नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आरामै हुनुहुन्छ नि सबैजना? तपाईले हामीलाई कहिलेबाट सुन्न थाल्नु भएको थियो? यदि सुरुको हाम्रो यात्राको थालनीबाट नै तपाईँ जोडिनु भएको हो भनेदेखि तपाईलाई थाहा छ कि एउटा समयमा चाहिँ हाम्रो च्यानलमा निकै समस्या आएको थियो र हामीले लगभग 60-70वटा भिडियो डिलिट गर्नु परेको थियो। अझै पनि हामीले ती भिडियोहरू सबैलाई रिअपलोड गर्न सकेका छैनौँ। धेरै त हामीसँग ब्याकअप पनि छैनन् र धेरै कथाहरू चाहिँ हामीले रिरेकर्ड गरेर हुन्छ कि कसरी हुन्छ फेरि पब्लिस गर्न खोजिरहेका छौँ र कतिजनाले सोधिरहनु भएको हुन्छ कि फलानु कथा अहिले किन छैन अथवा फलानु कथा कता छ, त्यो कथा कसरी सुन्ने भनेर सोधि पनि रहनु भएको हुन्छ। र अहिले चाहिँ हामीले ती डिलिट भएका कथाहरूलाई चाहिँ फेरि पनि पुनर्प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। आज पनि हामीले एउटा त्यस्तै कथा लिएर आएका छौँ जुन पहिला डिलिट गर्नु परेको थियो र अहिले चाहिँ त्यसलाई फेरि अपलोड गर्दैछौँ। धेरै ग्याप भइसक्यो, त्यसैले सुनिसक्नु भएकोहरूले पनि बिर्सिसक्नु भएको हुनसक्छ र सुन्दै नसुन्नु भएकोहरूले त पक्कै पनि सुन्नुहुनेछ। आज चाहिँ चिहान प्रेमीले लेख्नु भएको पर्खाइ शीर्षकको कथा हामीले वाचन गर्दैछौँ, जुन कथा एउटा प्रेम भोगाई हो। हामी जस्तै दुई प्रेमी प्रेमिका बीचको एउटा मिठो प्रेम र सँगै प्रेम बिछोड र पर्खाइलाई चाहिँ एकदम मिठो तरिकाले प्रस्तुत गरिएको छ यो कथामा। पुरै कहानी सुन्नुहोला र तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। कथा सुरु गर्नुभन्दा पहिले म सधैँभरि रिक्वेस्ट गरिरहेको हुन्छु, फेरि पनि गर्छु कि तपाईँले हाम्रो भिडियो सुन्नुहुन्छ हेर्नुहुन्छ भनेदेखि चाहिँ लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला, किनकि तपाईँको लाइक, कमेन्ट र तपाईँको सेयर अनि तपाईँले हामीलाई गर्ने सब्सक्रिप्सनको भ्यालु हामीलाई कति छ हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। त्यसैले हामीलाई माया दिइरहनु भएको छ, अझै माया दिइरहनुहोला। तपाईँको मायाले नै हामीलाई टिकाइरहेको छ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने प्रेम कहानी पर्खाइ। सम्बन्ध पनि बिहानीको किरण जस्तै रहेछ। बिहानीसँगै पाउने इच्छा चाहनाहरूबाट सुरु हुन्छन्, तर साँझ नपर्दै दिनभरिको घामको रापले ओइलिएर झर्न थाल्छन्। भर्खरै एसएलसी अर्थात् फलामे ढोका पार गरेको केही महिना मात्रै भएको थियो। केही महिनाको प्रतीक्षा पश्चात नतिजा प्रकाशित भयो। नतिजा पनि निकै उत्कृष्ट भएको थियो। खुसी नहुने त कुरै थिएन। 10 वर्षे झ्यालखानामा परे झैँ भएको थियो जीवन। पढाइको प्रेसरले बाहिर हिँड्ने मौकासम्म थिएन। बल्ल अब स्वतन्त्र जीवन मिल्दै थियो। स्कुलमा म आफ्नो सर्टिफिकेट निकाल्न गएँ। निकै ढिला भइसकेको थियो। भदौ लागिसक्दा पनि मेरो एडमिसन भएको थिएन। त्यसैले निकाल्न भनेर घरदेखि निस्किएँ। स्कुलमै कलेज पनि थियो 12सम्म, तर मलाई त्यही एउटै स्कुलमा कति बस्नु झैँ दिक्क लागेर म अर्को कलेजमा एडमिसनका लागि स्कुलको हाताभित्र छिरेँ। त्यही पुरानै पाले थियो। गेटमा हेर्दा पनि दिउँ दिउँ लाग्यो त्यसको व्यवहार देखेर, किनकि टिफिनको समयमा सम्म बाहिर निस्कन दिँदैन थियो पहिला। त्यसैले सरासर म गेट पार गरेर भित्र पसेँ। निकैजना एडमिसन भएका छन् रे भन्ने सुनेको थिएँ, तर वास्तै गरिनँ। म सिधै अफिसमा छिरेँ। चिया खाने समय भएर होला अफिसमा कोही पनि थिएन। अब के गर्ने? फर्किहालौँ भने पनि फेरि आउन अर्को पटक कष्ट हुने। त्यसैले म प्रतीक्षा गर्न लागेँ। बिहानीको कलेज, बिहानको समय, घाम मजाले पुरै त झुल्किन सकेको थिएन। सायद पुरै निस्कन ऊ तयार हुँदै थियो। बेसार चाहिँ पहेँलो घामले मलाई चिहाएर हेर्दै थियो। म भित्रबाट बाहिर बार्दलीमा निस्किएँ। त्यही घामलाई हेर्दै बसिरहेको थिएँ। ठूलो स्वरमा एउटा हाँसो मेरो कानमा गुन्जायमान भयो। कहाँदेखि यत्रो हाँसो आयो भनेर यताउता हेरेँ। नजिकै सिधै मेरो अगाडि क्लास थियो। त्यही क्लासबाट पो आएको रहेछ। होइन, यत्रो जोड जोडले हाँस्ने को रहेछ भनेर मजाले हेरेँ। केटीहरूको ग्रुप पो रहेछ। झ्यालमा बसेका रहेछन् पढ्न छोडेर। 3जना मात्र केटी थिए। सबैलाई एक एक गरी हेरेँ। तिनैजना अपरिचित रहेछन्। कतै बाहिरदेखि पढ्न आएका हुन् अन्दाज लगाएँ। तिनीहरूको हाँसोले मलाई तानेछ।
मलाई त फेरि स्कुल छोडेर जानै मन लागेन। मनमा नै सोचेँ, पक्कै अब चाहिँ मोज हुने भयो। तीनजना मध्ये बीचकी चाहिँ अलि लुती अनि अरू दुईवटी चाहिँ अलि मोटी मोटी। पढ्ने बेन्चीमा उनीहरू माथि चढेर निर्धक्क बसेका थिए। त्यत्तिकैमा सर आइपुग्नुभयो। मैले सरसँग आफ्नो डकुमेन्ट मागेँ, तर सरले त मलाई उल्टै फकाउँदै भन्नुभयो, तिमीहरू पुराना विद्यार्थी, तिमीहरू त यो कलेजको सान हो, यहीँ पढ, पढाइ राम्रो हुन्छ, बाहिर भन्दा शुल्क पनि हामी कम गरिदिन्छौँ। सरको कुरा सुनेर म पनि सोच्न बाध्य भएँ एकैछिन त। उनले भनेको कुरा पनि ठिकै हो। पढ्ने त चाहना, तर खर्च कम भन्दा त्यहीँ पढौँ कि झैँ लाग्यो। हुन्छ, म घरमा गएर सोचेर अनि परिवारको साथमा बसेर कुरा गरेर आउँछु भनेर सरलाई भने अनि त्यहाँबाट निस्किएँ। हुन्छ भन्ने अनुमति दिएर सर आफ्नै काममा व्यस्त भए। म भने के गर्ने कसो गर्ने भन्दै सोच्दै सिँढीबाट ओर्लिएँ। तिनीहरूले मलाई देखेछन् सायद। अघिसम्म जोड जोडले हाँसेका अहिले मलाई देख्ने बित्तिकै चुप लागे। एक आपसमा कानेखुसी गर्न थाले। म आफ्नै धुनमा तिनीहरूको वास्तै नगरी घरतर्फ फर्किएँ। घरमा आएर बेलुकी कुरा गरेँ। त्यहीँ पढ्न त भनेर बाबाले पनि मलाई सम्झाउँदै भन्नुभयो। म झन् बाबाको आग्रह मान्ने व्यक्ति, हुन्छ भनेर सहमति जनाएँ। भोलिदेखि त क्लास लिन जानुपर्ने, त्यसैले चाँडै नै आफ्नो बिस्तरामा पल्टिएँ। भोलिपल्ट कलेज जानुपर्ने भएका कारणले होला सबेरै मेरो निन्द्रा खुल्यो। उठेर फ्रेस भएँ। कलेजको ड्रेस त तयार बनिएको थिएन, त्यसैले आउट ड्रेसमा नै तयार भएर निस्किएँ। गेटबाट छिर्न मात्र के लागेको थिएँ, कसैले पछाडिबाट अकस्मात बोलायो। को रहेछ भनेर फर्किएर हेरेँ। ऊ त गेटमा बसिरहेको सेक्युरिटी गार्ड पो रहेछ। यतै पढ्ने हुनुभयो? नम्र हुँदै बोल्यो। एका बिहानै यसलाई किन रेस देखाउनु भनेर बोलेँ। हजुर, यतै जोइन भएँ अब। ऊ मलाई हेरिरह्यो। म सरासर आफ्नो कोठामा छिरेँ। क्लास सुरु भएको थिएन। अझ भनौँ आज म फर्स्ट भएछु आउनलाई, कोही पनि आएका थिएनन्। पुरै सुनसान थियो कलेज। कोठामै बसेर आफ्नो मोबाइलमा भएका गाना सुन्न लागेँ। केही छिनपछि एक दुईजना हुँदै मान्छे आउन थाले। म तेस्रो बेन्चमा बसेको थिएँ। सबै बाहिर थिए। पढाउन सराउन लाग्दै हुनुहुन्थ्यो, त्यसैले सबैजना साथी एकै साथमा भित्र छिरे, बाख्राका हुल झैँ। सबै फटाफट बसे। केही छिनमै क्लास भरियो। को को कता कता बसे मैले वास्तै गरिनँ। कलेजको क्लास भर्खर भर्खर सुरुवात भएर होला पहिलो दिन खासै पढाइ भएन। यसरी नै दिनहरू बित्न थाले। मैले त्यहीँ एडमिसन गरेँ। कलेजको पढाइ त्यस्तै त हो जहाँ पनि हुन त। केही पिरियड पढाइ हुन्थ्यो, हल्ला गर्यो, बस्यो, फर्कियो। कोही पनि साथी बनेका थिएनन्। मैले कसैसँग परिचय पनि गरेको थिएन। सबै स्कुलका साथीहरू बाहिर बाहिर टाढा पढ्नका लागि गएका थिए, त्यसैले कोही एकजना पनि कलेजमा भर्ना भएका थिएनन्। त्यही कारण पनि म एक्लो थिएँ। यसरी नै 5-7 दिन बित्यो कलेजको। मैले यत्रो दिनसम्म कसैलाई वास्ता गरेको थिएन। म सुरुको दिनदेखि नै त्यही तेस्रो बेन्च ओगटेर बसेको थिएँ। कलेजको 8औं दिन थियो। म अलिकति ढिला भएँ त्यो दिन। कलेज हस्याङ फस्याङ गरेर म कलेजको ढोकामा पुगेँ। सर मभन्दा अगाडि नै छिरिसक्नु भएको रहेछ। भित्र छिरेँ। म सधैँ बस्ने बेन्चमा त दुईजना केटाहरूले ओगटेर बसेका रहेछन्। म सिधै तिनीहरूको वास्तै नगरी झ्यालतर्फ गएर बसेँ। क्लास सकिएपछि सर बाहिर निस्कनुभयो। म आफ्नो नोटहरू पल्टाउँदै हेर्दै थिएँ। हाँसोको आवाज आयो। अरू कोही नभएर तिनै अस्ति देखेका केटीहरू रहेछन् मभन्दा अगाडिको बेन्चीमा। यत्रो दिनसम्म याद नगरेको आज मात्र पो देखेँ तिनीहरूलाई त। सँगै बेन्चमा बसेका केटाहरूसँग परिचय भयो। एउटाको नाम आशिष, अर्कोको नाम धीरज रहेछ। त्यो दिनदेखि दुवैजना मेरो मिल्ने साथी बने बिस्तारै। ती अगाडि बसेका केटीहरूसँग कहिलेकाहीँ नजर जुत्थ्यो। हामी पनि उनीहरूको वास्ता नगर्ने, तिनीहरू पनि हाम्रो वास्तै नगर्ने। तिनीहरू तीनजना हाम्रो अघिल्लो बेन्चमा बस्थे, हामी चाहिँ तिनीहरूको पछि तेस्रो बेन्चमा बस्न थाल्यौँ। समय बित्दै गयो। एक दिन क्लासमा हामी अनि तिनीहरू मात्र भयौँ। सबैको परिचय भयो। मोटी दुईवटी अनि अर्की एउटी पातली।
एउटी मोटीको नाम राधा रहेछ, अर्कीको नाम सुषमा अनि पातलीको चाहिँ सपना रहेछ। यसरी नै हामी असल मित्र बन्दै गयौँ बिस्तारै बिस्तारै। तर म खासै कोहीसँग नबोल्ने। घरिघरि मलाई लुत्ती बोलाउन खोज्थे, तर म बोल्न चाहन्न थिएँ, लाजले लुकिहाल्थेँ। बिस्तारै बिस्तारै सपना मलाई निकै मन पर्न थालेकी थिए। उसका आँखा चम्किला थिए, त्यही माथि सेतो ग्लासको ठूलो ठूलो फ्रेम भएको चस्मा लगाएर आउँथे। साथमा कपाल निकै गाढा रातो रङले रङ्गीन पारेकी थिए। आँखातिर कपाल झार्ने एक चलन नै थियो त्यो बेलामा। ऊ पनि त्यो मध्येमा परेकी थिए। आँखा छोप्पिने गरी झारेर आउँथे। निकै बोलाइली, बोलिरहने सबैसँग। शरीर सानो, हातखुट्टा पनि खिरिला थिए, तर असुहाउँदो थिएन उसको ज्यान, ठिकै देखिन्थे। उता मोटीहरू मलाई जिस्काइरहन्थे बेला बेलामा, ऊ लजालु कुमार यस्तै भन्दै। उनीहरूले जिस्काउँदा झन् म भुतुक्कै हुन्थेँ, किनकि म कसैसँग खासै नबोल्ने, त्यो पनि कम बोल्ने भएका कारण केटीहरूसँग हल्का बोलेको त्यो कलेजमा तिनीहरूसँग नै थियो। यसै गरी पढाइको सुरुवात हुन लाग्यो। बिस्तारै समयले पनि फड्को मार्दै गयो। म सोचिरहन्थेँ, यो लुती मेरो भइदिए। नाना थरी अनेक अनेक कुराहरू दिमागमा खेलाइरहन्थेँ। झन् दिन प्रतिदिन उसको बोलीले, उसको बोल्ने तरिका, उसको आनी बानी व्यवहार र हरेक कुराले म झनै आकर्षित हुँदै थिएँ। मैले मन पराउँछु भन्ने कुरा मेरो साथी धीरजलाई पनि थाहा थियो, तर होइन, यत्तिकै यत्तिकै भन्दै म कुरा टारिरहन्थेँ। बेलुका पनि म सोचिरहन्थेँ उसैको बारेमा। कति बेला उज्यालो होला र देख्न पाइएला भनेर समय कटाउने गर्थेँ घडी हेरेर। तर समय न हो, आफ्नो रफ्तार कहाँ छोड्नेवाला थियो र। हरेक बिहानी उसलाई देख्ने इच्छाबाट सुरु हुन्थे कलेजका दिनहरू। कलेज सुरु भएको पनि करिब करिब 3 महिना हुन लागिसकेको थियो। खै कति बेला उसले मेरो मनमा आफ्नो डेरा जमाइसकेकी थिए, म आफैलाई पत्तै भएन। ऊ मेरो मनमा मात्र होइन, मन मस्तिष्क दिमागमा जताततै सजिएकी थिए। त्यतिकैमा एक दिन धीरजले भन्यो, म फोन नम्बर मागिदिउँ त, बोल्छस् त? यति मन पराउँछस् भने भन्नुपर्छ अब मनको कुरा। त्यतिकैमा आशिष बोल्यो, अरूले माग्नुभन्दा आफैले मागेर बोल्दा चाहिँ अझ त्यो केटीले पनि तेरो बारेमा पक्कै सोच्न बाध्य हुन्छ। जा भन्न, आफ्नो मनको कुरा भन्। मलाई जबरजस्ती ठेलेर झ्यालनिर पठाए उनीहरूले। भित्री बेन्चमा बसेका थिए केटीहरू, म भने बाहिरी झ्यालमा गएँ अगाडि। आज सुषमा र सपना दुईजना मात्र रहेछन्। कसरी माग्ने होला, के भन्ने होला? फेरि दिएनन् भने त मेरो बेइज्जती मात्रै हुन्छ। के गरौँ गरौँ म दोधारमा परेँ। आखिर जे पर्ला पर्ला भनेर आफ्नो ओठ खोलेँ। सपना, बिस्तारै बोलाएँ। ए तपाईँ पो, भन्नु न किन? ऊ मतर्फ हेर्दै बोली। मलाई तिम्रो मोबाइल नम्बर देऊ न, डराउँदै बोलेँ। किन? उल्टै मलाई प्रश्न गरी। यत्तिकै मागेको त्यसैले, उसको मुखमा हेर्दै बोलेँ। हुन्छ, अहिले होइन, म भरे दिन्छु, ऊ रिसाए झैँ गरी बोली। मलाई त्योभन्दा ज्यादा बोल्न उचित लागेन। मन परेको मान्छे आखिर किन भाउ खोजेको होला? बरु दिन्न भने भइगयो, आखिर किन भरे भनेर टारेको होला? अनेक थरी सोच्न थालेँ। कसैलाई नहेरी रिसले मुरमुरिएर म अर्को पल्लो कोठामा गएर ढोका बन्द गरेर बसेँ। केही छिनमा मन शान्त भयो। फेरि ऊप्रति दया लागेर आयो। आखिर गलत त मै हो। एक्कासी कहिल्यै नबोलेको मान्छे यसरी पहिलोपटक बोल्न जाँदा, त्यो पनि बोल्ने बित्तिकै नम्बर माग्दा आखिर मलाई के सोची होली? कतै मलाई गलत त सोचिन? यस्तो नगर्नुपर्ने, मनको कुरा मनमै राखेको भए यो सबै नहुने। आफूले आफैलाई गाली गर्न मन लाग्यो, तर सकिन। मनलाई शान्त बनाएर सोचेँ, होइन, मैले प्रेम गरेको हुँ उसलाई। मेरो प्रेम यति कमजोर छैन, कहाँ यति कुरामा हार मान्ने? भित्रैदेखि आत्मबल आयो, तर यो तरिकाले भएन। अब यो तरिका अपनाएर नभएपछि अब नयाँ तरिकाले सुरु हुनेछ मेरो प्रेमको सुरुवात। खै कसको कापी थियो त्यो बेन्चीमा?
कापीको एक पाना च्यातेर आफ्नो पकेटबाट पेन निकालेर लेख्न थालेँ। सपना, तिमी यति धेरै निष्ठुरी नबन न ल। यदि मेरो आशलाई निराशामा परिणत गर्न चाहँदैनौ भने यो नम्बरमा एकपटक मिस्ड कल गर न है। त्यति लेखेर आफ्नो नम्बर पनि त्यहीँ लेखिदिएँ अनि नम्बर लेखेको अलि तल्लो भागमा एउटा सानो पान बनाएँ। त्यसपछि त्यो कागज पट्टाएर खल्तीमा हालेर ढोका बाहिर निस्किएँ। म आफ्नो क्लासमा छिरेँ सिधै। पढाइ भएको थिएन, तिनीहरूले हेरिरहेका थिए। मैले उनीहरूलाई वास्तै नगरी आफ्नो ब्याग उठाएर बाहिर निस्किएँ। सपना झ्यालमै बसिरहेकी थिए। झ्याल अगाडि पुगेर सपनातिर हेरेँ। ऊ मलाई हेरी मात्र रही, केही पनि बोल्न सकिनँ। मैले आफ्नो खल्तीबाट त्यो कागजको पाना उसको हातमा थमाएँ अनि आँखाको इसाराले यो खोलेर हेर भन्ने इसारा गरेँ। त्यसपछि कसैसँग केही नबोली सबैलाई व्यवस्था गरी म घर फर्किएँ। आफैले आफैलाई पछुतो लाग्यो। यसरी चिन्दै नचिनी, कहाँ के हो, कहाँ बस्छे, आखिर को हो ऊ, उसको बारेमा केही पनि थाहै नपाइकन मैले त्यसरी उसको नम्बर माग्नु हुँदैन थियो होला, अथवा उसलाई मन पराउनु हुँदैन थियो होला। मनमा धेरै कुराहरू खेल्न थालेका थिए। मात्र मैले जानेको थिएँ, बुझेको थिएँ उसको व्यवहार, बोली, उसको मेहनत, उसको पढाइको लगाव। हो, यस्तै यस्तै चिजले तानिएको थिएँ म। अब कसरी मुख देखाउने होला आफैलाई? मलाई आफैसँग अप्ठ्यारो लागेर आयो। अब कसरी कलेज जानु? मलाई पक्कै पनि उसले गलत सोची होला। यस्तै मन पुरै खाइरहेको थियो अनेक सोचले। खाना खान पनि मन लागेन। दिउँसो घरमा म बिरामी छु भनेर मामुलाई झुट बोलेँ र म आफ्नो कोठामा गएर सुतेँ। निन्द्रा त थिएन, थकाइ शरीरमा होइन, थकाइ त मनमा लागेको थियो। भित्रभित्रै आफैमा जलिरहेको थिएँ। रात पर्न लागिसकेको थियो। खाजा खान बोलाउँदासम्म मन छैन भनेर म आफ्नो कोठाबाट ननिस्की बसिरहेँ। कोठालाई पनि लथालिङ्ग बनाएर बिस्तरामा पल्टिरहेको थिएँ। फोन बज्यो। फोन नम्बर नयाँ देखिन्थ्यो। फोन उठाएर बोलेँ। उताबाट नारी स्वर गुन्जियो। मैले सोधेँ, को बोल्नु भएको? तपाईँले मलाई नचिन्नु भएको? ऊ बोली अनि तत्काल बोलिहाली, म सपना के? अरू कोही नभएर ऊ सपना नै रहेछ। मलाई सपना जस्तै नै लाग्यो। नसोचेको मान्छेको फोन आउँदा मन खुसी भयो। रिसाउनु भयो होला है, यस्तै भन्दै ऊ मलाई सोध्न लागि। मैले रिसाएको छैन भन्दै धन्यवाद दिएँ। मनमा एक प्रकारको उत्तेजनाले भरियो। मन खुसीले नाच्न थाल्यो। सोचेको थिएँ रिसाएर ऊ अब बोल्दिन होला मसँग, तर होइन रहेछ। ऊ त मैले सोचेको भन्दा अझै असल केटी पो रहेछ। उसलाई मैले चिन्न नसकेको मात्र रहेछु। ज्यादै खुसी भएँ म। त्यतिकैमा उसले मलाई एउटा प्रश्न गरी, तपाईँ फेसबुक चलाउनुहुन्छ? बल्ल मन शीतल भयो। ऊ पनि बोल्न चाहँदी रहेछ। यो त पक्का नै भयो। मैले पनि आफ्नो आइडी दिएँ। त्यसपछि अनलाइन आउनु, यतै कुरा गरौँला भनेर फोन राखी उसले। खै कस्तो सम्बन्ध थियो यो? उसको मनमा पस्न त सकिरहेको थिएन म, तर मेरो विचारमा ऊ मेरो लागि फेभरेट केटी थिए। के खोज्छस् कानो आँखो चाहिँ भएको थियो मलाई। खुसीले उथुल पुथुल भएको मन सम्हाल्दै फेसबुक खोलेँ। उसले अगाडि नै फ्रेन्ड रिक्वेस्ट गर्न भ्याइसकेछे। एक्सेप्ट गरेँ। उतैदेखि मेसेजको आगमन भयो। पहिला नाम सोधेँ मैले, तिम्रो नाम खासमा के हो पुरा? सपना राई। सपना राई रहेछ उसको नाम। घर धरान। उतैदेखि एसएलसी पास गरेर उच्च शिक्षा हासिल गर्नको लागि ऊ पोखरा आएकी रहेछ। सम्पूर्ण आफ्नो कुराहरू मलाई एक एक गरी बताई। मैले पनि यसै गरी आफ्नो परिचय दिएँ। घर यहीँ पोखरा अनि नाम सागर। मेरो नाम भन्ने बित्तिकै ऊ बोली, आहा कस्तो राम्रो नाम है तपाईँको त। मैले पनि भने, मेरो भन्दा त तिम्रो नाम राम्रो छ, सपना। फेरि दुवैको एउटै अल्फाबेटबाट सुरु भएको रहेछ नि है। उसको बारेमा उसले सबै बताई, मैले पनि सबै बताएँ। तर पहिलो बोलीमै मलाई आफ्ना मनका कुराहरू खोल्न मन लागेन उसलाई। उसले पनि सोध्न चाहिन किन नम्बर मागेको भनेर। धेरै अबेरसम्म च्याटको दुनियाँमा रमाइरह्यौँ हामी। रात निकै छिप्पिसकेको थियो।
त्यसैले बिदाईको सङ्केत गरेर हामी बिस्तरामा पल्टियौँ। मनमा अनेक सपनाहरू बुन्न लागे, अनेक जालहरू बुन्न थाले प्रेमका। निन्द्रा आँखामा थिएन, सायद ऊ मेरो आँखामा बसिसकेकी थिए, त्यसैले हुन सक्छ। बल्ल तल्ल निन्द्रा पर्यो आँखामा। अब भोलिको प्रतीक्षा हुन थाल्यो। सदाभन्दा अझ सबेरैमा कलेज पुगेँ। ऊ पनि आउँदै रहेछ। गेटमा एकैपटक भेट भयो। हामी संयोगले हुन सक्छ। ऊ आज निकै सुन्दर देखिएकी थिए। कलेज ड्रेसमा सजिएकी थिए, पछाडि ब्याग भिरेकी थिए। मलाई देख्ने बित्तिकै एक मुस्कान फ्याँकिहाले। सुरुमा उही बोली, गुड मर्निङ सागर भन्दै मसँग हात मिलाउन आइपुगी। आजसम्म मैले कुनै केटीसँग हात मिलाएको थिइनँ। आफैलाई अनौठो लाग्यो, अप्ठ्यारो पनि लाग्यो। दुवैजना क्लासतिर बस्यौँ। यसै गरी सुरु भयो उनको र मेरो अनौठो सम्बन्ध। कलेज छुट्टी हुने बित्तिकै हामी धेरै समय च्याटमा बिताइरहन्थ्यौँ। ऊ निकै बोलाइली भएर होला निकै मिठो मिठो बोलिरहन्थे। म झन् उसको बोलीमा पहिलेदेखि नै लोभिसकेको थिएँ। म भन्दा एक बेन्ची अगाडि बस्ती ऊ घरिघरि मलाई फर्केर हेरिरहन्थे। म पनि उसलाई चियाई चियाई हेरिरहन्थेँ। किताबका पानाहरूमा भन्दा ज्यादा ध्यान मेरो उसमा नै थियो। कलेजको पढाइ कहिले पुरै पढाइ हुने, कहिले खासै नहुने। म ज्यादै लजाउने। कलेजमा म कहिले सबैको अगाडि उसँग बोल्दिनथेँ। बोल्न परे, केही भन्न परे तापनि म आँखाको इसाराले बोल्थेँ। घरिघरि निकै मजाले दुवै आँखा जुत्थे हाम्रा। पहिलाभन्दा अझ राम्री भएर आउन थालेकी थिए ऊ कलेजमा। हाम्रो क्लासको सबैभन्दा मेहनती अनि असल मध्येमा एक ऊ पनि पर्थी। उसको त्यो लगावले झन् म ऊप्रति तानिरहेँ। जिन्दगी आफैलाई छुट्टै रमाइलो लाग्न थालेको थियो। बिहान उसलाई देख्नका निम्ति कति बेला उज्यालो होला भनेर प्रतीक्षामा बसिरहन्थे। जब उज्यालो हुन्थ्यो उसैलाई देख्न म कलेजतिर कुदिरहन्थेँ। एक दिन मलाई धीरजले सोध्यो, प्रपोज गरिस् त सपनालाई? छैन, आँट नै आएको छैन भनेर मैले भने। उसले त गाली पो गर्यो। प्रेम भनेको त एक मौका हो केटा, जिन्दगीमा मौका कहिल्यै बारम्बार आउँदैन। मौकालाई सदुपयोग गर्न सकेन भने त पछि पश्चाताप गर्नु बाहेक केही रहँदैन। मलाई निकै राम्रो अर्थी थियो यो। उसको गाली नभएर एक मिठो सुझाव थियो। मलाई पनि उसको कुरा ठिकै नै लाग्यो, तर कसरी यी सबै कुरा भन्ने, मेरो मनमा त्यो साहस आएकै थिएन। तर म उसलाई गुमाउन चाहदिनथेँ। आफ्नो बाहेक अरू कसैको भएको हेर्न सक्ने हिम्मत थिएन ममा। जब कोही हुन्छ जिन्दगीमा तब जिन्दगी नै आफैलाई खास लाग्दो रहेछ। त्यसैले होला आफ्नो जीवन मलाई असाध्यै प्यारो लाग्न थालेको थियो। आफ्नो भन्दा धेरै उसको बारेमा म सोचिरहन्थेँ, अनेक कल्पनामा डुबिरहन्थेँ। पढाइको भन्दा उसको ज्यादा फिक्री हुन थालेको थियो ममा। तर अब त मनको कुरा भन्नै पर्छ, फेरि अरू कसैले भनिदियो भने के गर्ने होला? आफैमा यस्तै यस्तै सोच्दै जलिरहन्थेँ म कहिलेकाहीँ। भन्न नखोजेको पनि होइन हुन त, तर जब सुरुवात गर्न खोज्थेँ आफैमा रोकिहाल्थेँ। ऊ अनि म निकै नजिक बनिसकेका थियौँ फेसबुकमा, तर बाहिर उसँग खुलेर कुरा गर्नै सक्दिनँ थिएँ म। बोल्न अप्ठ्यारो लाग्ने, कता कता मनमा डर पलाइरहन्थ्यो। त्यसैले होला हाम्रो मित्रता, हाम्रो नजिकपना फेसबुकमा मात्र सीमित थियो। त्यतिकैमा एक दिन मैले सोचेको पनि थिएन, हिम्मत पनि गरेको थिएन। आशिषले पनि मलाई गाली गर्यो, भन भन आज त तैँले भन्नै पर्छ भनेर मलाई सम्झाइ बुझाइ गर्यो। निकै समय भइसकेको थियो, पुस लागिसकेको थियो, चिसो मौसम, घाम नलाग्ने, घामलाई बादलले छेकिरहन्थ्यो। मेरो मन पनि यसै याम झैँ चिसिँदै गइरहेको थियो। उसको गालीले होला मलाई पनि रिस उठेर आयो। शरीर पुरै तात्तिएको थियो, कता कता जोस भरिएको थियो। म छिट्टै कलेजबाट निस्किएँ। मलाई हेरिरहेकी थिए सपनाले, खै किन हो आश्चर्यजनक नजरले, खै के सङ्केत गरिरहेकी थिए, मैले खासै ख्याल नगरी निस्किएँ। हो, म उसलाई धेरै मन पराउन थालिसकेको थिएँ। भनिन्छ प्रेममा हिम्मत हुन्छ रे, तर खै ममा त कहिले पनि हिम्मत आएन।
उता आशिषले सुषमालाई अस्ति प्रपोज गरेछ। दुवैजना प्रेमी प्रेमिका भइसकेका रहेछन्। उनीहरू एक आपसमा मस्किँदै चल्दै बसिरहन्थे। क्लासमा पनि आउँदा जाँदा सँगै हुन्थे। खै उसले कति चाँडै प्रेमको सुरुवात गर्यो, आफैलाई पत्तो भएन। उनीहरू हात समातेर हिँड्थे कहिलेकाहीँ। त्यही जोडीलाई देखेर कल्पना गरिरहन्थे म। आशिषको ठाउँमा म आफैलाई राखेर अनि सुषमाको ठाउँमा मेरी सपनाकी राजकुमारी सपनालाई राखेर। तर मेरो प्रेम बस कल्पनामा मात्र सीमित थियो। सदा झैँ खाना खाएर फेसबुक खोलेँ। सपना अघि नै अनलाइन आइसकेकी थिए। म्यासेजसम्म गर्न पछि हटिनछे ऊ। किन, के भयो, आज सन्चो थिएन कि कसो? यस्तो लेखिएको थियो म्यासेजमा। केही भएको छैन भनेर लेखेर पठाइदिएँ। बोल्न पनि मन लागेको थिएन। आफैले आफैलाई कमजोर देखेर आफैसँग रिस उठेको थियो। त्यसैको रिस कतै उसलाई झुकिएर पोखिने त होइन भनेर कमै बोलिरहेँ। सपना, म तिमीलाई केही कुरा भन्न चाहन्छु। थोरै हिम्मत जुटाएर मेसेज गरेँ। हुन्छ, भन्नु न, आखिर के कुरा हो र, निर्धक्क भन्नुभयो हुन्छ। उसले मेसेज गरी, म तिमीलाई मन पराउँछु, माया गर्छु। जुन दिनदेखि देखेँ भेटेँ त्यो दिनदेखि नै मन पराएँ, माया गरिरहेँ एकोहोरो, तर भन्न सकेको थिएन। आज बाध्य भएँ यो कुरा तिमीलाई भन्नलाई। लुकाउन त खोजेको थिएँ, तर सपना तिम्रो सामु लुकाउनै सकेन। हो सपना, म तिमीलाई धेरै प्रेम गर्छु, म तिमीलाई गुमाउन चाहन्न। अनि यसको जवाफ देऊ न है, म प्रतीक्षामा हुनेछु। मेरो यो आशालाई निराशामा परिणत गर्दैनौ भनेर मलाई विश्वास छ अनि भरोसा छ तिमीप्रति। यति लेखेर पठाइदिएँ। हात खुट्टा थर्र काप्न लागे। छाती पुरै भित्रैदेखि पोलेर आयो। कतै मैले गलत त गरिनँ? तर के प्रेम गर्नु, मन पराउनु गलत हो र? आफैले आफैलाई यस्तै भन्दै चित्त बुझाउन त खोजेँ, तर मन न हो, आखिर कसरी बुझाउन सकिन्छ र? डर लागिरह्यो, के भन्ने हो, कसो भन्ने हो, गाली त गर्ने होइन कतै उसले? यस्तै सोच्दै थिएँ, उताबाट जवाफ आयो। Oh my God, really? Reply गरी। ओ सपना, साँच्चीकै मनैदेखि चाहेको हुँ तिमीलाई। काप्दै गरेको हातले लेखेर पठाएँ। फेरि रिप्लाई आयो, मैले त तपाईँलाई असल साथी सोचेको थिएँ, तर मैले यो बारेमा त कहिल्यै सोचिनँ। तर अब के गर्ने? हामी एक असल साथी मात्रै हौँ, यस्तो नसोच्नु न है प्लिज। मैले केही देखिनँ, अन्धकार देख्न थालेँ। टाउको तात्तिएर आयो। रिसले लगआउट गरेँ फेसबुक पनि। म आफै गलत हुँ, आफैले यस्तो नकारात्मक सोचेछु। म साँच्चीकै आफै गलत हुँ, आफैले यसको सजाय पाउनै पर्छ भनेर भित्तामा टाउको बेसरी हाने। निधारमा चोट लागेछ, भरे मात्र थाहा पाएँ। रातभरि निद्रा लागेन, कलेज जाने मन पनि हरायो। अब उसको सामुन्ने कुन मुख लिएर जाउँ? आफूले आफैप्रति घृणा जागेर आयो। केही सोच्न सकिनँ। आफूले आफैलाई धिक्कार्दै बसिरहेँ रातभर, निदाउनै सकिनँ। रातको 3 बजिसकेको थियो। बिहान हुन केही समय मात्रै थियो। सुत्न खोजेँ, तर अनेक थरी मनमा कुराहरू खेलिरहे। आँखामा उसका तस्बिर झलझली नाच्न थाले। ठिकै छ, मै गलत थिएँ, अब सरी भन्छु भन्दै फेसबुक खोलेँ। फेसबुक लगइन हुन मानेन। त्यति राति पनि पक्कै फेसबुक पनि मेरो रिसले क्रोधित भएको हुँदो हो। केही क्षणमा बल्ल तल्ल खोलियो। भन्छन् प्रेममा रिस राग प्रशस्तै हुन्छ, तर म भन्छु प्रेममा पागलपन पनि पक्कै हुन्छ, ईर्ष्या पनि पक्कै हुन्छ। त्यसैले त होला सबै कुराको मिश्रण भएर त प्रेम बन्छ। आफैलाई पश्चाताप भयो, त्यसैले कहिलेकाहीँ झुक्नु पनि पर्छ प्रेममा पाउनको लागि। खै किन किन मनमा खुल्दुली लाग्यो। खोल्ने बित्तिकै सपनाको मेसेज शीर्ष स्थानमा देखेँ। म अफलाइन भएपछि उसले मेसेज पठाएकी रहेछ। उसले मेसेजमा लेखेकी थिए, मलाई सोच्न केही समय दिनुहोस्, म सोचेर केही समय पश्चात जवाफ दिनेछु। त्यो उसको मेसेज देख्ने बित्तिकै आशाले मन प्रफुल्ल भयो। केही त चान्स पक्कै छ, अब त निराश भइहाल्नु पर्दैन।
बरु अब म असल हुनुपर्छ। यस्तो व्यवहार देखायो भने चाहिँ पक्कै नतिजा नकारात्मक आउँछ। यस्तै सोचले गर्दा मनमा आत्मबल बढाएर दरिलो बनाएँ। केही छिन निदाएको मात्र थिएँ। अलार्मले गर्दा 5 बजे नै बिउजायो। बिउजिएर पुनः सुत्न मन लागेन, त्यसैले उठेर फ्रेस हुन लागेँ। मुख धुन मात्र के लागेको थिएँ, आफ्नो हात निधारमा पुर्याएको त निकै ठूलो चोट लागेको रहेछ। ऐनामा गएर हेरेँ मजाले। अब कलेज त जानै पर्छ, के गरौँ, यस्तो हालतमा त जानु भएन। फेरि नजाउँ भने आफ्नो पढाइ पनि बिग्रिने, साथमा उसको अगाडि असल बन्नुपर्नेमा अझ आफै दोषी ठहरिने। त्यसैले सामान्य तयार भएर म 5:15 बजेतिर घरदेखि निस्किएँ। मेडिकल पुगेर ब्यान्डेज बाँधेँ, साथमा केही औषधि पनि लगाइदियो त्यहाँको कार्यरत मान्छेले। क्यान्टिनमा आएर लेमन टी बनाउन लगाएर पिउँदै बसेँ। बिहान निकै जाडो थियो, जति ज्याकेट लगाए पनि शरीर चिसो, झन् त्यसमाथि हिजोको कारणले गर्दा मन काप्दै थियो। कसरी अब अनुहार देखाउने, के भनेर बोल्ने होला उसको सामुन्ने अब? के भन्ले उसले मलाई, अब कस्तो दृष्टिकोणले हेर्छे होली? मनमा अनेक सकारात्मक तथा नकारात्मक कुराहरू खेलिरहे। केही समय पश्चात कलेजको समय भयो। क्लासमा जान मन त थिएन, तर जानु नै थियो, त्यसैले क्लासतिर लागेँ। मनमा डर लागिरहेको थियो, एक प्रकारको सन्नाटा छाइरहेको थियो। क्लासमा गएर बसेँ। ऊ अघि नै आइसकेकी थिए। गएर बेन्चमा बस्न साथ सोधी, के भयो टाउकोमा? बाइकदेखि लडेको हिजो जाँदा जाँदै। मैले जानी जानी झुट बोलिदिएँ। ऊ निकै दुखी झैँ देखिन्थे आज, खै किन हो थाहा थिएन। पढाइ पनि भएन त्यो दिन, खै के दिवस थियो, चाँडै छुट्टी भयो। म सरासर घरका लागि निस्कँदै थिएँ, त्यत्तिकैमा पछाडिबाट उसले बोलाई, सागर। पछाडि फर्किएर हेरेँ, ऊ हातमा ब्याग बोकेर मेरो पिछा गरिरहेकी थिए। एकैछिन पर्खिनु न, सँगै जाउँ। उसले त्यसो भनेपछि पर्खिएर सँगै हिँडे। डर लागिरहेको थियो, केही बोल्न उचित लागेन, त्यसैले चुपचाप नै हिँडिरहेँ। गेटबाट निस्कँदै गर्दा उसले भने, भरे गएर अनलाइन आउनु ल, केही कुरा गर्नु छ। हसको भावमा मुन्टो हल्लाएर म आफ्नो बाटो लागेँ, ऊ पनि आफ्नो बाटो लागे। घर पुग्ने बित्तिकै म अनलाइन आएँ, तर ऊ अनलाइन आएकी थिएन। सिममै मेसेज गरेँ, अनलाइन आउन अनुरोध गरेँ। केही छिनमा ऊ पनि अनलाइन I अनि मेसेज गरी, मैले सोचेँ तपाईँमा पनि सबै कुरा ठिक छ लाग्यो। मैले पनि आफ्नो मनको कुरा सुने, यही भन्यो जवाफ। त्यसैले ओके। उसको मेसेज देख्ने बित्तिकै एकाएक अघिसम्म रुन्चे भएको अनुहार हाँसोमा परिणत भयो। अब त के थियो र, जे सोचेँ त्यही भयो। त्योभन्दा खुसीको पल अरू के नै हुन सक्छ र मेरो लागि। धन्यवाद सपना, तिमीलाई लाखौँ लाख लेखेर रिप्लाई दिएँ। के हामी भोलि भेट्न सक्छौँ? उसले प्रश्न गरी। भोलि कलेज छुट्टी थियो, राम्रो मौका थियो आफ्नो खुसीमा उसलाई पनि सामेल गर्नको लागि। हुन्छ, कति बजे, कहाँ? मैले मेसेज पठाएँ। म भोलि बिहान भन्छु ठाउँ अनि समय, अहिले म अफलाइन भएँ ल। मेसेज लेखेको केही छिनमा ऊ अफलाइन देखायो। मैले सोच्नै सकिनँ, नाम पनि सपना, साँच्चीकै मलाई सपनामा नै पारी। नसोचेको खुसी पाएँ। केही पलमै नाच्दै हिँड्न मात्र सकेको थिएन म। अब कति बेला भोलि होला भनेर समय पर्खनु बाहेक अरू विकल्प ममा थिएन। दिनभर उसैको प्रतीक्षामा बिताएँ। बल्ल तल्ल भोलिपल्ट भयो। बिहानै उसको फोन आयो, लेक साइड जाउन है आज घुम्न, 11 बजे एयरपोर्ट नजिक भेटौँ है भनेर उसले भने। मैले हुन्छ भनेर फोन राखेँ। खाना खाएर तयार भएँ। के लगाएर जाने होला, कस्तो भएर जाने, कसरी जाने, केही थाहा थिएन। एक प्रकारको लाज, डर सबै कुराले मलाई सताइरहेको थियो। यसरी पहिलो पटक जाँदै थिएँ। योभन्दा पहिला कहिल्यै केटीसँग हिँड्न त के, राम्रोसँग बोलेकोसम्म थिएन। त्यसैले सामान्य पहिरनमा तयार भएँ। ऊ मेरो पहिलो प्रेम, मेरो पहिलो डेट थिए। यसरी पाएको मौका म आफूले आफैलाई निकै भाग्यमानी सम्झिरहेको थिएँ। न त कुनै प्रेमको अनुभव थियो ममा केही।
मेरो अनुभव अनि प्रेम सबै थोक ऊ नै थिए। हिँड्न लागेको मात्र के थिएँ, त्यत्तिकैमा कसैको फोन आयो। गोजीबाट मोबाइल निकालेर हेरेँ। मामुले गर्नुभएको रहेछ। मामु मावला जानुभएको थियो निकै दिनदेखि, त्यसैले म एक्लो थिएँ। मम्मीलाई यो कुरा थाहा थिएन, यता छोरो प्रेममा फसिसक्यो भनेर। उठाएर बोलेँ। मामु अझै पर्सिपल्ट मात्रै आउने जानकारी गराएर फोन राख्नुभयो। हुन्छ भनेर मैले पनि जवाफ दिएँ। 11 बज्न लागिसकेको थियो, त्यसैले म निस्किएँ घरदेखि। बस चढेर म एयरपोर्ट पुगेँ। मभन्दा ऊ पहिले नै पुगेर मेरो प्रतीक्षामा बसेकी रहेछ। पुग्नासाथ उसलाई सरी भनेर माफी मागेँ, किनकि म पुग्दा लगभग आधा घन्टा नै ढिला भएको थियो। मैले उसलाई सधैँ कलेज ड्रेसमा मात्र देखेको थिएँ, तर कलेज ड्रेसभन्दा आउट ड्रेसमा कहिल्यै पनि देखेको थिएन। आज ऊ बिल्कुल फरक देखिएकी थिए, स्वाभाविकभन्दा बेग्लै देखिएकी थिए। फुक्का कपाल छोडेकी, आफूलाई मात्र होइन उसको साथमा आफ्नो कपाललाई पनि आफू झैँ स्वतन्त्र बनाएकी, मिलेका सेता दाँत देखाएर मुस्कुराइरहेकी, कालो कुर्ता, उसको अनुहार अर्थात् ऊ गोरी भएर होला, कालो कपडाले तारा झैँ चम्किलो देखिएकी, कालै हिल स्यान्डलमा थिए ऊ। दायाँतर्फ एउटा लामो फित्ते ब्याग, देब्रे हातमा मोबाइल। वाउ, भन्छन् आफूले प्रेम गरेको मान्छे जति नै नराम्री भए तापनि सुन्दर लाग्छ, तर ऊ त निकै सुन्दर थिए। आज उसको आँखामा चस्मा पनि थिएन। म त एकनास उसलाई हेरेको हेरै भएछु। एक्कासी ऊ बोली, हो मिस्टर, के हेरेको यसरी, कतै जाने मन छैन? उसको बोलीले मलाई झस्कायो। मेरो कुममा प्याट्ट हानी। म झन् लाजले बोल्नै सकिनँ। मेरो हात समातेर तान्दै सडकको छेउमा लगी अनि नजिकै रहेको ट्याक्सी बोलाई। हामी दुवै त्यसैमा बस्यौँ एकै सिटमा। मभन्दा अलि थोरै होची ऊ। यति राम्री स्वर्गकी अप्सरा झैँ थिए कि म उसलाई पाएर मनमा नै गदगद भइरहेको थिएँ। आज लेक साइड नजाने, म अन्त्यै कतै लैजान्छु है। ऊ ट्याक्सीमा जाँदै गर्दा ऊ बोली। म चुपचाप बसिरहेँ। त्यही नजिकैको रिसोर्ट रहेछ। त्यहीँको बासिन्दा भएर मलाई नै थाहा थिएन। कसरी थाहा पायौ यो ठाउँ तिमीले? मैले सोधेँ। अस्ति फ्यामिली टुर आउँदा यहाँ घुम्न आएका थियौँ, मन पर्यो त्यसैले, ऊ बोली। एकअर्काको हात समाएर हिँडिरह्यौँ त्यहीँ वरपर। चराहरू पनि हामीलाई देखेर होला चिरबिर गर्दै घरिघरि हामीलाई जिस्काइरहन्थे। मान्छेहरू पातलो थिए, खासै थिएनन् त्यो दिन। यता जाउँ न, उता जाउँ न, यहाँ यो छ, त्यहाँ त्यो छ भन्दै ऊ आफ्नो औँलाले मलाई सुन्दर चिज सुन्दर ठाउँमा इसारा गरिरहन्थे। म भने उसैको आँखामा हेरिरहन्थेँ। ऊ लजालु पाराले मलाई हेर्थे घरिघरि। यसै गरी विभिन्न कुराहरू गर्दै हामी घुमिरह्यौँ। दिनभरि एकअर्काको हात समातेर एकअर्काको प्रेममा डुबिरह्यौँ। हरेक तिता मिठा कुराहरू साटासाट गर्दै दिन बित्न लागेको थियो। साँझ पर्नै लागिसकेको थियो, त्यसैले हामी त्यहाँबाट फर्कियौँ। हाम्रो प्रेम बिस्तारै मौलाउँदै जाँदै थियो। दिनहरू यसै गरी बित्न थाले। कहिलेकाहीँ हामी झगडा गरिरहन्थ्यौँ। ऊ अलि धेरै रिसाइरहन्थे, म उसलाई फकाउने कोसिस गरिरहन्थेँ। ऊ पनि मलाई ज्यादै प्रेम गर्न थालिसकेकी थिए। यसै गरी हाम्रो प्रेम कोपिलादेखि लिएर फक्रिएर वयस्क रुखको रूप लिँदै थियो तीव्र गतिमा। अरूभन्दा पनि हाम्रो प्रेम अलि छुट्टै थियो, किनकि हामी कलेजमा अपरिचित झैँ थियौँ अनि कहिले बोल्दा पनि बोल्दैनथ्यौँ। कलेजमा फोन, मेसेज, च्याटमा झुन्डिरहन्थ्यौँ धेरै समयसम्म। यसै गरी बिस्तारै दिनहरू बित्न लागे। हामी छुट्टीको समयमा कतै बाहिर, कहिले कता त कहिले कता घुम्न निस्किरहन्थ्यौँ। म उसैको बारेमा सोचिरहन्थेँ धेरै। ऊ पनि बेला बेलामा फोन मेसेज गरिरहन्थे। हाम्रो प्रेम यस्तो प्रगाढ बनिसकेको थियो कि एकअर्का बिना अपुरो अधुरो नै भइसकेका थियौँ हामी। हाम्रो प्रेम भएको पनि करिब 9-10 महिना पुगिसकेको थियो। तर सोचे जस्तो सँगै साथमा सधैँ कहाँ बस्न हुन सक्छ र? जसरी उज्यालोपछि अँध्यारो अनि अँध्यारोपछि उज्यालो, यो त क्रमिक रूपमा चलिरहन्छ। यस्तै नै हुँदै थियो हाम्रो जीवनमा। अर्थात् खुसियाली आउँदै थियो, अझ भनौँ बडा दसैँ आउँदै थियो।
दुःखको कुरा, हाम्रो कलेज एक महिनाको लागि छुट्टी हुँदै थियो। यसमा दुखी हुने कारण यो थियो कि ऊ त्यो दशैं बिदामा घर जानेवाला थिए। एक दिन त म उसलाई नदेखी बस्न नसक्ने मान्छे, तर यहाँ अब एक महिनासम्म हामी टाढा हुँदै थियौँ। हामी कसरी बस्ने होला? दुवैजना एकदमै निराश थियौँ। दशैंभन्दा पहिले कलेजको अन्तिम दिन थियो त्यो। म कलेज छुट्टी भएर निस्कने तयारीमा थिएँ। उसले मेरो हात समाती गेटबाट बाहिर निस्कने बित्तिकै अनि भने, मेरो रुममा जाम न है, आज एकदमै बोल्न मन लागेको छ। अब आज एक महिनाका लागि बोल्नु छ। म पनि उसको साथ अनि हात पाउँदा प्रफुल्ल थिएँ। ऊ आज बेलुका नै घर फर्कँदै थिए, त्यसैले म उसको कोठामा जान राजी भएँ। उसको घरबाट छिट्टै घर आउनु भनेर फोन आइरहन्थ्यो, त्यसैले उनी आजै जाँदै थिएन। उसको कोठा कहिलेकाहीँ पहिले पनि गएको थिएँ जान त, तर आज खै आफैलाई विशेष लाग्दै थियो। मनले भन्दै थियो कि आज पनि ऊ दुखी छे। नभन्दै ऊ पनि निराश थिए। कोठामा पुगेर खाना हामी दुवैका लागि बनाई दुवैले मिलेर खाना खायौँ। अरू दिनहरूमा भन्दा निकै उदास देखिएकी थिए। त्यो म मजाले बुझ्न सक्थेँ, किनकि ऊ पनि मलाई छोडेर टाढा जान चाहन्नथे। ऊ आफ्नो कपडाहरू प्याकिङ गर्न लागि। म त्यत्तिकै पलङमा पल्टिरहेँ उदास मन लिएर। उसले धेरै बेरसम्म मतर्फ हेरिन। के भएछ भनेर उठेर हेरेको उसको त आँखा पुरै रातो भएछ। आँखाभरि आँसु नै आँसु थियो। उसको आँखामा आँसु देखेर होला मेरो मनमा पनि भक्कानो छुटेर आयो, तर उसको सामुन्ने रोएर उसलाई अझै कमजोर बनाउन चाहिन। त्यसैले जति सक्दो लुकाउने प्रयास गरेँ। मैले उसको आँखाको आँसु सबै आफ्नो हातले पुछिदिएँ। ऊ केही नबोली मेरो अँगालोमा कसिन आइपुगी। मैले पनि आफ्नो अँगालोमा कसेर राखेँ। निकै बेरसम्म उसलाई अँगालिरहेँ अनि सम्झाउँदै भने, किन पिर गर्छौ? केही दिनको लागि त हो नि। हामी टाढै भएका पनि कहाँ हौँ र? हाम्रो शरीरको दूरी मात्र भएको हो सपना, मन त नजिकै छ नि। हमेसा साथमा नै छ हाम्रो एकअर्काको। उसलाई सम्झाउँदै बोलेँ, तर मेरो मन पनि त रुँदै थियो। म भन्दा ऊ अझै कमजोर भएकी थिए, त्यसैले पनि सम्झाएँ। ऊ केही बोलिन, चुपचाप सुनिरहे। फोन छ, म्यासेज छ, कुराकानी भइहाल्छ नि, किन तिमी यस्तो सोध्छौ भन्दै केही गाली गर्दै सम्झाएँ। खै किन किन मलाई पनि लागिरहेको थियो भित्री मनमा कि यही हाम्रो अन्तिम भेट हो जस्तै। यस्तै खालका नकारात्मक कुराहरू दिमागमा आइरह्यो, तर किन थाहा पाउन सकिन। अँगालोदेखि छुट्याउँदै थिएँ। खै के भयो, एक्कासी हामी दुवै एकअर्कालाई हेरिरह्यौँ। आफ्नो अँगालोदेखि छुट्याउने मन लागेन। उसलाई अझै च्यापेर राखेँ। यति मजाले हामी पहिलो पटक एकअर्काको अँगालोमा बेरिएका थियौँ। उसका आँखा रसिला थिए। ऊ आफ्ना आँखाहरू झुकाएर बसिरहेकी थिए। बिस्तारै बोले, I love you Sapna. Love you too Sagar. ऊ पनि रुन्चे स्वरमा बिस्तारै बोली। बिस्तारै मैले आफ्नो ओठ उसको अगाडि बढाएर उसको निधारमा चुमे। ऊ आफ्ना आँखाहरू बन्द गरेर अझै कसेर मलाई अँगालोमा तानी। खै प्रेममा मान्छेहरू जब डुब्छन् तब कुनै कुराको हद हुँदैन रहेछ। थाहा थिएन त्यो प्रेम भित्र थियो या बाहिर। मेरा आँखाहरू पनि बन्द भइसकेका थिए। मैले बिस्तारै उसको ओठमा स्पर्श गरेँ। खै कस्तो कस्तो भयो, पुरै शरीरमा करेन्ट लागे चाहिँ भयो। शरीर सिरिङ्ग भएर आयो। ऊ पनि कामै चाहिँ गर्न लागि, अझ जोडले च्याप्न लागि मलाई। फेरि बिस्तारै आफ्नो ओठहरू उसको अगाडि बढाएँ र उसको ओठसम्म पुर्याएँ। यो पटक उसले कुनै प्रतिकार गरिन। उसले पनि मलाई साथ दिइरहे। निकै बेर हामी एकअर्कामा डुबिरह्यौँ। निकै बेरसम्म एकअर्कालाई माया गरिरह्यौँ। ओठ हुँदै निधार घाँटी चुम्न पुगेमा मेरा हातहरू स्थिर थिएनन्, उसको शरीरमा सलबलाइरहेका थिए। भनिन्छ जोसमा होस गुमाएपछि पछुताउनु बाहेक केही रहन्न रे। यही कुरा एक्कासी मनमा आयो। होइन होइन, हामी गलत हुँदैछौँ सम्झिएँ। आफैलाई कन्ट्रोल गर्दै म जुरुक्क उठेँ बेडबाट। मसँग अझै नजिकिएर प्रेम गर्न, संसारका सारा खुसी दिन चाहन्थे। प्रेमका लागि ऊ हरेक हदहरू पार गर्न चाहन्थे। त्यसैले त कुनै कार्यमा रोकावट गरिन उसले। बिस्तारै उसलाई बेडबाट उठाएँ।
उसको निधारमा चुम्दै बोलेँ, अब त ढिला हुन्छ, घरबाट निस्कौँ। उसले घडी हेरी। ओहो, ढिला हुन लागेछ, अब निस्कनुपर्छ भन्दै आफूले लगाएको कपडा मिलाउन थाली। कोठा बन्द गरेर विराटनगर बस पार्क पुग्यौँ दुवैजना। म उसलाई छोड्न त्यहाँसम्म पुगेँ। बस पार्कमा पुग्दा गाडी हिँड्न ठिक्क भएको थियो। उसैको लागि पर्खेर बसेको रहेछ। ऊ पुग्ने बित्तिकै गाडीमा बसिहाली। खासै मजाले बोल्न पनि नपाउँदै गाडी अगाडि बढ्न थालिहाल्यो। पुगेर फोन गर्छु भन्दै भन्न थाली। म त्यही छेउमा बसेर उसलाई निहालिरहेँ। बस थोरै पुगेको मात्र के थियो, झ्यालदेखि ऊ आफ्नो टाउको निकालेर साथमा हात निकाल्दै मतर्फ हेर्दै हात हल्लाउन थाली। मलाई पहिलो पटक यसरी कोही आफूबाट टाढा हुँदै गरेको अनुभव हुँदै थियो। मन खिन्न भइसकेको थियो। नजाउ न, यतै मसँगै बस न भन्न त मन थियो, तर के गर्नु, त्यो भन्न सम्भव पनि थिएन। गाडी अगाडि बढिरह्यो। सँगै हामी दुईको दूरी अझ लम्बिँदै गयो। केही छिन अघिसम्म मेरो सामुन्ने थियो बस, तर अब मदेखि टाढा भइसकेको थियो। हातखुट्टा लुला भएका थिए। जहाँ उभिएको थिएँ म त्यहीँ थचक्क बसेँ। पहिलो पटक आफूले माया गरेको मान्छे टाढा हुँदै थियो। आफैलाई असह्य भयो। आफ्नो मुटुको टुक्रा उछिटिएर कतै पर पुगे झैँ लाग्यो। जसो तसो आफूलाई सम्हाल्ने कोसिस गरेँ, तर सकिनँ। खै किन किन आफैलाई मनमा एक प्रकारको डर पैदा भइरहेको थियो। निराश अनुहार लिएर घर फर्किएँ। त्यो दिन खाजा त के, खानासम्म नखाई सुतेँ। घरमा एक्लै भएको कारण कर गर्न पनि कसैले सकेन। राति मात्र फोन आयो। ऊ घर पुगेको खबर गरे। केही घण्टा फोनमै हराइरह्यौँ, तर पनि फोनमा बोल्दा पनि कतै केही गुमाए जस्तो, केही नपुगे जस्तो नमज्जा लागिरह्यो। भित्री मन त खुसी थिएन, तर जबरजस्ती बाहिर भए पनि खुसी हुने प्रयत्न गरिरहेँ। यसै गरी उसको अनुपस्थितिमा दिनहरू बित्न लागे। समय पनि कहिले बित्ला झैँ लाग्थ्यो। समय त हो, आफ्नै गति लिँदै थियो। बिहान दिउँसो बेलुका सधैँ हाम्रो फोन च्याटमा एकअर्कासँग मनका कुराहरू भइरहन्थे। दिनहरू पहिला चाहिँ थिएनन्, ज्यादै कष्टकर बितिरहेका थिए। दशैंले गर्दा होला ऊ घरको सजावट काममा यताउतामा व्यस्त हुन लागि। पहिलाको भन्दा अझ थोरै हाम्रो वार्तालाप हुन थाल्यो, तर समय मिलेको बेलामा हामी बोलिरहन्थ्यौँ। दिनहरू उनकै याद सम्झनामा बित्न थाले। खुसी त एक पलको पाहुना रहेछ। केही छिनका लागि आउँछ, हर्ष तुल्याउँछ अनि पलभरमै कहाँ हराइजान्छ हराइजान्छ। यस्तै हुँदै थियो हामीसँग पनि। पहिलाभन्दा झन्झन अलिअलि गर्दै गर्दै हाम्रो वार्तालाप पातलिँदै गयो। दशैंले पुरै छोपिसकेको थियो। अन्त्यमा हामी दशैंले गर्दा दुवै व्यस्त हुँदै गएर होला कुराकानी निकै ठप्प हुन थाल्यो। दिनहरू प्रिय लाग्थे, ती पल रमाइलो लाग्थ्यो, तर आजकल तिनै पल उजाड लाग्न थालेका थिए। उसैको सम्झना यादले गर्दा मानसपटल भरिएर होला। पक्कै दिनहरू लामो लाग्न थालेको थियो। दशैं र तिहार सबैको खुसियालीमा बित्यो, तर ऊ अनि म दुःखमा नै थियौँ, किनकि हामी एकअर्काबाट भौतिक रूपमा टाढा थियौँ। ऊ कहिलेकाहीँ फोन गर्थे, मैले गर्दा ऊ हत्तपत्त उठाउँदिनथे, किनकि उसका बाबा आमा ज्यादै कडा, त्यसैले गर्दा घरमा हुँदा बोल्न निकै मुस्किल थियो। दशैं तिहार सकिएको केही दिन मात्र भएको थियो। म पनि उसको याद सम्झनाले गर्दा होला पढाइमा खासै ध्यान थिएन। पढाइ शून्य भइसकेको थियो। एक दिन बेलुकी पख उसको फोन आयो। फोन चार्जमा थियो। केही समयपछि मात्र देखेँ। यतादेखि मैले आफैले फोन गरेँ। फोन रिसिभ भयो। यतादेखि मात्र हेलो हेलो भनिरहेँ, उताबाट कोही पनि बोलेन। धेरै पटक बोलाएँ तर ऊ बोल्दै बोलिन। के भएछ भनेर मन निकै आत्तियो। के भयो, किन नबोलेको भनेर धेरै बोलाएँ, तर अह, ऊ बोल्दै बोलिन। पुरै डर लागिसकेको थियो मलाई। के गरौँ कसो गरौँ जे भयो। निकै बेर बोलाएँ। धेरै समय पश्चात मात्र ऊ बोली। हेलो हेलो त उसले भनी, तर पुरै रुन्चे स्वर थियो। स्वर पनि पुरै अस्पष्ट थियो। किन, के भएर, किन रोएको भनेर सोधेँ, तर ऊ केही पनि बोलिन।
खालि सुक्क सुक्कको आवाज आइरह्यो। उता ऊ रुँदै थिए, तर मेरो मन दुखिरहेको थियो। ऊ केही बोल्न सकिन, उतैदेखि फोन काटी। के भयो होला, यस्तो गरी किन रोएकी होला, मनमा सोचिरहेँ। मन भित्र भित्रै पोलिरह्यो, तर केही पनि दिमागले ठम्याउन सकेन। फेरि अर्को पटक फोन गरेँ, रिसिभ भयो। ऊ रुँदै बोल्न थाली। ऊ रुँदै थिए, तर आँसु मेरो आँखाबाट बगिरहेको थियो। ऊ भन्न थाली, म आउनुभन्दा पहिला मेरो बिहेको कुरा चलेको रहेछ घरमा। हाम्रो घरमा आफूभन्दा ठुलो मान्छेले जे चाहन्छन् त्यही हुन्छ। उहाँहरूको आज्ञा कसैले पनि नकार्न सक्दैन। म आउनुभन्दा पहिला नै केटा अनि केटाको बाबा आएका थिए रे। बाबा आमालाई केटा मन परेको रहेछ, त्यसैले उहाँहरूबाट ओके भएको रहेछ। हिजो बेलुका हेर्न भनेर केटा आएको रहेछ। मलाई त सपना चाहिँ लाग्यो, सोचेको पनि थिएन मैले, केही भन्न सकिनँ। ऊ त इङ्गेजमेन्टको डेट फिक्स गरेर गयो हिजो। ऊ गए पश्चात मैले बाबा आमालाई अहिले बिहे गर्दिनँ, केही वर्ष पढेर मात्र गर्छु भनेर भने। तर आमाले गाली गर्दै भन्नुभयो, पहिलो पटक माग्न आएको मान्छेलाई कहिले पनि रित्तो फर्काउनु हुँदैन रे, भाग्य जान्छ रे भन्दै गाली गर्न थाल्नुभयो। छोरी भएर पढेर आखिर तैँले के नै पो गर्छेस् र भन्दै अनेक नाना थरी भनेर गाली गर्नुभयो। अन्त्यमा मैले भने म अरू कसैलाई मन पराउँछु भनेर, तर मेरो केही कुरा पनि उहाँहरूले सुन्न मान्नु भएन। ऊ यस्तै यस्तै भन्दै डाक्को छोडेर रुन लागि। मेरो पनि आँसुका धाराहरू बगिरहेका थिए। आफ्नो आँसुलाई थमाउँदै उसलाई सम्झाउन लागेँ, तर ऊ रोइ मात्र रही। पर्सि फुलमाला गर्न आउँछन् रे, त्योभन्दा पहिला म तिम्रो हुन चाहन्छु सागर भन्दै ऊ डाक्को छोडेर रुन लागि। मैले यो बारेमा सोचेर भन्छु भनेर फोन राखेँ। आखिर के सोचेको थिएँ, के भयो? कति मिठा थिए ती कलेजका दिनहरू, तर कहाँ गए ती पलहरू, कहाँ? ऊ भन्दै थिए, अब कलेज जानु पर्दैन भनेर भन्नुभयो, अब के गर्ने? ऊ आत्तिएकी थिए। रातभरि आँखामा पटक्कै निन्द्रा परेन। अनेक कुराहरू सोच्न लागेँ। बाआमाको खुसी नै सबै खुसी हो, मैले उहाँहरूको खुसी कसरी खोज्न सक्थेँ र? भोलिपल्ट फोन गरेर ऊ भन्दै थिए, हामी भागेर कतै जाउँ, यहाँभन्दा धेरै पर, कतै कसैले नदेख्ने नभेट्ने गरी। एकमनले त सोच्दै थिएँ लिएर जान्छु कतै अनि नयाँ जिन्दगीको सुरुवात गर्छु, तर होइन, म गलत थिएँ, किनकि म आफू मात्र खुसी हुने कोसिस गरिरहेको रहेछु। तर मैले आफ्नो खुसी मात्र हेरेर जाने या उसलाई लाने हो भने उसको बाबा आमा अनि उसको परिवारलाई अनि मेरो बाबा आमालाई जिन्दगीभरि रुवाएर म मात्रै अनि ऊ मात्रै कसरी खुसी हुन सक्छौँ र? मैले अरूलाई रुवाउन चाहिनँ आफ्नो खुसीको लागि। यो सबै कुरा मैले फोन गरेर उसलाई सम्झाउँदै भने। ऊ केही पनि बोलिन, रोइ मात्र रहे। यहीँबाट थाहा हुन्थ्यो कि ऊ मलाई कति चाहन्थे, कति प्रेम गर्थे भनेर। मन जलिरह्यो। आफ्नो जीवन आफैलाई बेकार लाग्न थाल्यो। आफूले आफैलाई घृणा गर्न मन लाग्यो। आफूले प्रेम गरेको मान्छे मदेखि टाढा हुँदै थिए। आफूले आफैलाई एक्लो महसुस गर्न थाले। दिनहरू बिताउन ज्यादै गाह्रो हुन थाल्यो। ऊ बाबा आमाको कुरालाई नकार्न सकिन। अन्त्यमा गएर उसको फुलमाला भयो। फुलमाला गरेको केही दिन भएको थियो। उसको फेरि फोन आयो। धेरै दिनपछि उसको फोन आएको थियो। हो, खुसी हुन कुनै ठूलो कारणको जरुरत पर्दैन रहेछ। कहिलेकाहीँ त ससाना चिजहरूमा पनि खुसी हुन सकिँदो रहेछ। त्यस्तै भएको थियो उसको फोनले। फोन गरेर भन्दै थिए, म पोखरा आउँदैछु। थाहा थियो ऊ मेरो होइन, ऊ अब कसैको भइसकी अथवा कसैको हुँदैछ, तर ऊ अब मेरो रहिन। ऊ अब मलाई छोडेर अरू कसैको पराईको हुँदैछ। उसलाई पनि त मन थियो होला नि, कति रहर कति सपना थियो होला मेरो साथमा जीवन बिताउने, सँगै हरेक दुःख सुखमा एकसाथै रमाउने। तर यहाँ सोचेको सबै कहाँ पुरा हुन्छ र? उसले म भोलि आउँछु भनेर फोन राखी। भेटेर कुरा गरौँला भनेर फोन राखेँ। ऊ केही खुसी चाहिँ देखिन्थे। उसको आवाजमा केही मिठासपन थियो। उसलाई पनि मलाई जस्तै भएको हुँदो हो मनमा कौतूहलता।
भोलिको प्रतीक्षा गर्नु बाहेक कुनै विकल्प थिएन मसँग। पूर्वबाट उदाउँदै थियो सूर्य। सूर्यलाई छेक्नलाई होला बादलहरू तछाड मछाड गरिरहेका थिए। ताराहरू आफ्नै गतिमा पाखा लागे। बिस्तारै सूर्योदय भयो। मन त निराश थियो उसलाई गुमाउँदैछु भनेर, तर अलिकता आशाको त्यान्द्रो बाँकी थियो उसलाई भेट्न त पाउँछु भनेर। ऊ पोखरा आइपुगी भनेर फोन गरी। म उसलाई लिन बस पार्क पुगेँ। सदाभन्दा ऊ अर्कै देखिएकी थिए। कति दिनदेखिको पीर चिन्ताले होला, खाना नखाएर होला, अनुहार मुजा पर्न थालेको थियो। आँखाका डिलहरू सुन्निएर राता राता भएका थिए। मानौ ऊ महिनौ पहिलादेखि बिरामीले गर्दा ओछ्यान परेकी छे। मलाई देख्ने बित्तिकै फिक्का एक मुस्कान फ्याँकेर मतर्फ आई। हामी उसको कोठामा गयौँ। ऊ आफ्नो कोठाका केही सामान लिन आएकी थिए। दुवै मिलेर सामानहरू प्याक गऱ्यौँ एक एक गरेर। ऊ केही बोल्ने अवस्थामा थिएन। मैले पनि केही बोल्न सकिनँ। एकैछिनपछि ऊ भन्न थाली, हजुर बाहेक म एक पल पनि रहन सक्दिनँ। अब त मरेतुल्य हुनेछु। अब कसरी बस्ने होला? तर बाबा आमालाई पनि रुवाउन सक्दिनँ। म केही सोच्न सकिरहेको थिइनँ। अब के गर्ने, कसो गर्ने, दिमागमा केही कुरै आएको थिएन। ऊ आफ्नो आँखाबाट आँसु झार्दै बोल्दै थिए। धोका न उसले दिए मलाई, न त मैले उसलाई नै दिएँ। सायद किस्मतमै लेखिएको थिएन होला, त्यसैले त टाढिनु पर्यो। रुँदा रुँदै ऊ मेरो अँगालोमा आइपुगी। पछाडिबाट कसेर च्यापी मलाई। मैले पनि सहनै सकिनँ। म पनि रुन थालेँ। आँखाबाट बरबरी आँसु झर्न थाले। लुकाउने कोसिस त गरेको थिएँ, तर सकिनँ। मेरो मुटु पुरै बत्ती पोलिरहेको थियो। बल्ल मात्र थाहा पाएँ आफ्नो मान्छे गुमाउनु पर्दाको पीडा। हामी दुवै प्रेम गरी नै रहने सधैँ, तर हामी अरूलाई खुसी बनाउन टाढिँदै थियौँ। अँगालोदेखि छुट्याउँदै बोलेँ, यो जुनीमा हामी लेखिएको थिएनौँ एकअर्काको हुन, तर अवश्य अर्को जुनीमा हामी मात्रै एकअर्काको लागि बनिनेछौँ। यति निर्दयी स्वार्थी हुनुहुन्न ईश्वर पनि। ऊ झन् रुन थाली। उसको आँखाको आँसु पुछिदिँदै उसलाई सम्झाउन थालेँ। रात पर्न लागिसकेको थियो। उसले आफ्नो ब्यागदेखि बिहेको निमन्त्रणा कार्ड झिकेर मेरो हातमा थमाई। अब मलाई असह्य नै भयो। ऊ सामानहरू भएको ब्याग बोक्न लागि। म पनि उसलाई सहायता गर्दै बस लाग्ने ठाउँसम्म पुर्याइदिएँ। बसमा चढ्नै लाग्दा उसले भने, मेरो बिहेमा आउनु त हुन्छ नि? म केही बोल्न सकिनँ। भित्रैदेखि मन भक्कानिएर आइसकेको थियो। ओठहरू खुल्न सकेनन्। आफ्नो मुन्टो हल्लाउँदै हँस भन्ने सङ्केत जनाएँ। ऊ चढ्न मात्र के लागेकी थिए बसमा, मेरो हात आफूतर्फ तानेर मेरो हातमा किस गर्न लागि। मैले नकार्न सकिनँ, किनकि मलाई अन्तिम चिनो स्वरूप उसको स्पर्श दिलाइरहेकी थिए। ऊ आफ्नो हात हल्लाउँदै सिटमा बसी। आँखाहरू रसाउन लागे, तर उसको अगाडि आफू खुसी भएको प्रयास गर्न लागे। गाडी अगाडि गुड्न लाग्यो। बिस्तारै बसले आफ्नो रफ्तार लिन लाग्यो। ऊ जति जति मदेखि टाढा हुँदै थिए, उसै गरी मेरो मन आत्तिरहेको थियो, मन पोलिरहेको थियो। जहाँ टेकेको थिएँ त्यही ठाउँ आफैलाई भाँसिए झैँ लागिरहेको थियो। ऊ यो सहरदेखि टाढा भइसकेकी थिए बिस्तारै। म उदास अनि निराश मन लिएर आफ्नो घर फर्किएँ। उसको बिहे हुन अब 6 दिन मात्र बाँकी थियो। के गर्ने? अब पुरै म पागल झैँ भइसकेको थिएँ। वर्षौँदेखिको रोगी झैँ अनुभव गरिरहेको थिएँ। एक मनले त सोच्ने गर्थे ऊ कसैको हुँदैछ, म चाहिँ के को लागि बाँच्नु? अब आफ्नो भन्नु कोही पनि छैन। म पुरै एक्लो भइसकेको थिएँ। त्यो 6 दिन अब नआए हुन्थ्यो जस्तो लागेको थियो, तर समय हो बित्दै जान थाल्यो। मेरो दिनचर्या ज्यादै कष्टकर बित्न थाल्यो। नखान नै मन लाग्थ्यो। मम्मी खाना खान बोलाउनुहुन्थ्यो कति प्रेमले, तर म झर्किँदै जवाफ दिन्थेँ, सन्चो छैन। एकपटक खान्न भनेपछि खान्न खान्न भन्दै नकारात्मक जवाफ दिन्थेँ। हो, प्रेमले झुट बोल्न मान्छेलाई बाध्य बनाउँदो रहेछ। त्यसैले होला एकपछि अर्को एकपछि अर्को हुँदै निरन्तर झुट बोल्न थालेँ। सुत्ने उठ्ने समय नै बिग्रन लाग्यो। म सुत्ने उठ्ने समयको कुनै ठेगान हुन छाड्यो।
समय बिताउन दिउँसो त जसो तसो बित्थ्यो, तर रात भएपछि उसको याद अनि सम्झनादेखि पन्छिनै सकिन। ऊ बेहुली हुँदा कस्तो देखिन्छे होला सोच्दै थिएँ। त्यो घुम्टोमा सजिँदा कस्ती होली ऊ, मनमा नै सोचिरहन्थेँ। कसैलाई अति धेरै प्रेम गरेँ, तर उसलाई गुमाउन पुगेँ। बिहे हुन अब 2 दिन मात्र बाँकी थियो। उसले फोन गरी अनि भन्न लागि, बिहेमा आउनै पर्छ तपाईँ। रुँदै भन्न थाली, यदि तपाईँ आउनु भएन भने म त बिहे नै गर्दिनँ। यति धेरै त झुट बोलिसकेको थिएँ। अब एक झुट बोल्दा यदि म झुटै व्यक्ति साबित हुन्थे भने पनि आफूलाई स्वीकार्न तयार थिएँ। त्यसैले झुट बोलिदिएँ, आउँछु पक्का भनेर। ऊ मेरो हरेक कुरामा विश्वास गर्थे, त्यसैले यो कुरामा पनि विश्वास गरी होला। त्यसैले ऊ हुन्छ, म प्रतीक्षामा हुनेछु भन्दै फोन राख्थे। अब त उसको बिहे हुन 2 दिन मात्र बाँकी थियो। बेलुकाको समय थियो। मम्मीले मलाई आफ्नो कोठामा बोलाउनु भयो। खाना खाएपछि म कोठामा पुगेँ। उहाँ पनि निराश देखिनु भएको थियो, त्यसैले भन्न लाग्नुभयो, बाबु त आजकल किन उदास छस्? के कुरा हो? म तेरो आमा हो बाबु, तँलाई केही न केही त भएको छ, तर मलाई किन भन्दैनस्? आखिर के भएको छ भन्न। उहाँ मलाई सोध्दै हुनुहुन्थ्यो। म केही बोल्न सकिनँ। के बोल्नु के नबोल्नु भएँ। मामु केही होइन भनेर मम्मीको रुमदेखि निस्किएँ, केही पनि जवाफ नदिए। मलाई आफैलाई नमज्जा त लाग्यो, तर म मम्मीलाई केही पनि भन्न सक्ने अवस्थामै थिएन। मम्मीको कुराले झनै पीडा थपियो। मैले कसैलाई खुसी बनाउन सकिनँ। मैले आफ्नो कारणले गर्दा आफ्नै जन्म दिने आमालाई सम्म झुट बोलेँ, उहाँलाई पराई झैँ व्यवहार गरेँ। आफूले आफैलाई यति गलत देख्न थाले कि आफैले आफैलाई घृणा गर्नसम्म लागेको ठानिन। रातभरि निद्रा लागेन। उसैको यादले गर्दा निदाउन सकिन। अनेक कुराहरू सम्झेँ तर सकिन। आँखाबाट आँसु बगिरह्यो। सबैले निन्द्रा खुल्यो। लगभग 4 बजेको थियो बिहानको, अर्थात् आज सपनाको बिहेको दिन, ऊ बेहुली बनिने दिन। ऊ बेहुली बनिँदै थिइन्, तर मेरो निम्ति नभएर अरू कसैको निम्ति। ऊ अरू कसैको निम्ति सजिँदै थिइन्, बस अरूको निम्ति रङ्गिँदै थिइन्। बिहानै उसको फोन आयो। फोन लगभग 8-9 पटक आएको थियो। फोन मेरो हातैमा थियो, तर उठाइन, किनकि फोन उठाएर अझ उसलाई कमजोर बनाउन चाहन्न थिएँ। आफूलाई कठोर अनि स्वार्थी बनाएँ। बोल्न त कति मन थियो, कति कुरा भन्न बाँकी थिए कति धेरै, तर सबै अपुरा भए। सोचेको जस्तो केही पनि भएन। हाम्रो प्रेम फुल्न नपाउँदै कोपिलामै कसैले टिपेर लग्यो। टिपेर कोपिलामै ओइलाउन बाध्य बनायो। त्यो बेला मात्र थाहा भयो आफ्नो मान्छे गुमाउनु पर्दाको पीडा कस्तो हुँदो रहेछ भनेर। दिउँसोको लगन थियो। उसको बिहेमा म कसरी जान सक्थेँ? उसको सिउँदो अरू कसैले भरेको देख्न म कसरी सक्थेँ? त्यो सहने शक्ति ममा कहाँ थियो र? त्यसैले गर्दा म दिनभरि घरमै बस्ने योजना गरेँ। न केही खान मन थियो, न त केही गर्न नै। मनमा मात्र उभरिएकी थिए। हात खुट्टा पुरै लल्याकलुलुक्क हुन्थे उसका बारेमा सोच्दा सोच्दा। बिहानदेखि खै अशुभ चाहिँ सङ्केत जनाइरहेको थियो, किनकि 10 बजिसक्दा पनि घाम लागेको थिएन। सायद हाम्रो यसरी प्रेम फुटेको मौसमलाई पनि मन्जुर थिएन। पुरै बादल लागेको थियो, अँध्यारो थियो दिन पनि मेरो मन जस्तै। उसको लगभग विवाह भइसकेको हुँदो हो। दिउँसोको करिब 3 बजेको थियो। केटाको घर काठमाडौँ भएकाले छिटै हिँड्ने तयारीमा थिए होलान् पक्कै पनि। आरीले खनाएको जस्तै पानी पर्न लाग्यो। कार्तिक मङ्सिरको महिनामा पनि पुरै चट्याङ गड्याङ गुडुङ हुँदै पानी ठुलो पर्न थाल्यो। रोडहरू हिलाम्मे भएका थिए। बाहिर निस्कनसम्म सकिने अवस्था थिएन। छतमा गएर म भिज्न लागेँ, किनकि यो गुम्सिएको मनको सामु त्यो पानी केही पनि लागेन मलाई। आफ्नो ज्यानको समेत माया लागेन। भिजिरहेँ निरन्तर झरीमा एकहोरो। ऊ अब अरू कसैको बनिसकेकी थिए। आफैले आफैलाई पछुतो लाग्न थाल्यो। यो झरी पनि मेरो आँसु बनेर झरेको हुनुपर्छ पक्कै। बेलुकीसम्म झरी परिरह्यो एकनास। खानासम्म खान मन लागेन। मम्मीले गाली गर्दै बोलाउनु भयो, आज पनि झुट बोले, बहाना गर्दै सन्चो छैन भनेर। साँझ परिसक्दा पनि झरी रोकिने कुनै छाँटकाटै थिएन। मन पनि झरी झैँ भएर होला, आँखाबाट पनि झरी झैँ आँसु बगिरह्यो। प्रभावमा भन्दा पनि अभावमा जिउन ज्यादै मुस्किल हुँदो रहेछ महसुस हुँदै थियो। ऊ आफ्नो पराई घर गइसकेकी थिए, तर मेरो शरीरको कुनै अङ्ग आफूदेखि अलगिएको महसुस भइरह्यो। निदाउनै सकिन। मनमा अनेक थरी ख्यालहरू आइरह्यो, दिमाग सताइरह्यो। एक प्रकारको आँधी मनमा चलिरह्यो। निदाउन खोज्छु, ऊ मेरो आँखामा झलझली आइरहे। बिहानको लगभग 5 बजेको हुँदो हो। बारम्बार बजिरहेको फोनले बिउझायो। अनेक थरी सोच्दै कति बेला निदाएछु। आँखाहरू खोलिन मानिरहेका थिएनन्, तर फोन आइरह्यो। खै कसको थियो? छामछाम छुमछुम गरेँ, तर भेटाउनै सकिनँ। शरीर पुरै आफैलाई गह्रौँ लागिरह्यो। कुनै बोझले थिचिए झैँ उठाउन खोज्छु, उठ्नै सक्दैन शरीर त। बल्ल तल्ल बिस्तारै उठाएँ, पुरै लरबराएको थियो शरीर पनि। ओछ्यानभरि खोजेँ मोबाइल, तर भेटाउनै सकिनँ। केही क्षणमा फेरि बज्यो। मोबाइल त बेडमुनि खसेको रहेछ। उठाएँ, आफ्नो हातमा लिएँ। फोन देख्ने बित्तिकै सेलाएको दिमाग अनि शरीर रननन्न तातिएर आयो। नम्बर हेरेँ, उसकै थियो, अर्थात् सपनाको। उठाउन मन लागेन, चुप बसेँ। फोन आखिर किन गरेकी होली उसले, जब ऊ पराई भइसकेकी थिए? अब फोन गरेर के अर्थ? 20 पटकभन्दा ज्यादा उसको फोन आइसकेको रहेछ। झन् दिमाग रिसले तात्तिएर आयो। फेरि पनि फोन आयो। उसको फोन उठाएर अझै म प्रति आकर्षित गराउन चाहिनँ। मेरो कारणले त्यो बल्ल बसेको सम्बन्ध बिगार्न मन लागेन। म आफ्नो कारणले फेरि उसको त्यो घरलाई उजाड बनाउन सक्दिन थिएँ। त्यसैले उठाइन फोन। आइ नै रह्यो पटक पटक। किन गरेकी होली आखिर? मदेखि के चाहन्छे ऊ? अब त केही बाँकी रहेन। झन् आफैले आफैलाई घृणा गर्न थालेँ। अब म आफू उसलाई बिर्सन त सक्दिन थिएँ, तर उसले चाहिँ मलाई बिर्सन जरुरत थियो। कति फोन गरेकी होली? रिसले फोनको झट्टारो हाने। मोबाइल भित्तामा बजारिएर भुइँमा खस्यो। नमज्जाले पछारियो। आफ्नो केही मात्रामा भएको रिस त्यही मोबाइलमा पोखेँ। बेडमा फेरि ढल्किएँ। फेरि फोनको आवाज आयो। अझै यत्रो झटारो हान्दा पनि कस्तो नफुटेको रहेछ। उसैको त होला, वास्तै गरिन। 2-3 पटक फोन आयो। आखिर के चाहन्छे ऊ? अब त अति भयो भनेर फोनको छेउमा गएँ। फोन उठाएँ। फोन नयाँ नम्बरदेखि आएको रहेछ। त्यो 2-3 पटक आएको फोन त्यही नयाँ नम्बरको रहेछ। आखिर को रहेछ? हतार हतार फोन उठाएँ अनि बोलेँ, हेलो हेलो, हजुर तपाईँ सागर बोल्नुभयो हो? उतादेखि आवाज आयो। कुनै केटा मान्छेको आवाज मेरो कानमा गुन्जायमान भयो। किन खोज्नु भएको हो? म त सागर नै हो त। म छर्किँदै बोलेँ। उताबाट खिन्न हुँदै बोलिरहेको थियो। तपाईँ तत्काल हस्पिटल आइहाल्नुहोस् त। ऊ हतारिँदै बोल्न थाल्यो। यति भनिसकेर फोन काट्यो। आखिर को थियो ऊ? किन मलाई बोलायो? कतै सपना त होइन? झस्किएँ। आफूले आफैलाई चिमोटी हेरेँ, तर म विपनामा नै थिएँ। होइन, फेरि किन तत्काल बोलायो? कतै गलत नम्बर पो थियो कि? फेरि मेरो नाम कसरी लियो? म के गरौँ के नगरौँ दोधारमा परेँ। आखिर केही त पक्कै भएको होला, त्यसैले त बोलायो। जे परे पर्ला, जानै पर्छ। म हतारिँदै जुन कपडामा सुतेको थिएँ मुखसम्म नधोई हस्पिटलको लागि निस्किएँ। बाटोभरि अनेक कुरा सोच्दै थिएँ। ती पलहरूले झन् मनलाई ताजा बनाइरहेका थिए। उसको त्यो वियोगले म झन् ललायित भइसकेको थिएँ। झन् त्यो बिहानै कसैले अझ दिमागमा नमज्जाको आँधी ल्याइदिएको थियो। बिहानको समय, गाडीको चाप पनि पातलिँदो थियो। नजिकैबाट नाइट गाडीहरू हुइकिँदै जान्थे। हुइकिएर जाँदा ती हावाहरूले मलाई ठेलेर केही पर पुर्याए झैँ लागिरहेको थियो। ती भिडभाड अनि ती गाडीको चापलाई छिचोल्दै म कोसे हस्पिटलको परिसरमा पुगेँ। कता जाने, के गर्ने, आखिर को बिरामी भयो, कसलाई के भयो? गेटमा पुगेर त्यही बिहान आएको नम्बरमा फोन गरेँ, तर रिसिभ भएन। कसैले व्यर्थैमा दुःख दिएछ। त्यो मान्छेको त कहिले भलो नहोस्। रिसले मुरमुरिँदै केही बेर त्यही भित्तामा राखिएका कुर्सीमा आफूलाई आराम तुल्याएँ।
झनै उकुस मुकुस भएर आयो। आखिर सबै मान्छे स्वार्थी रहेछन्। यस्तै सोचले केही बेर आफै सोचमग्न भएँ। अब अन्तिम पटक फोन गर्छु, यदि अझै पनि फोन रिसिभ भएन भने यहाँदेखि निस्कन्छु भन्ने सोचले फेरि फोन निकालेर कल लगाएँ। यो पटक पनि फोन रिसिभ भएन। रिसले मोबाइल पछार्न मन लाग्यो, तर फेरि हिजोको घटना सम्झेँ। हिजो त्यत्रो पछार्दा पनि केही नभएको मोबाइल। आफ्नो रिसलाई त्यो मोबाइलमा पोख्न चाहिनँ। कसैले मलाई बिहान बिहानै मुर्गा बनायो। यस्तै यस्तै सोचेर अब फर्कने सोचले गर्दा म बसेको स्थानदेखि जुरुक्क उठेर गेटतर्फ लागेँ। उठेर केही पाइलाहरू अगाडि बढाएको मात्र के थिएँ, मेरो फोनको रिङ बज्यो। हेरेँ, त्यही नम्बरदेखि आएको थियो फोन। उठाएँ अनि बोलेँ, उल्टै तपाईँ कहाँ हुनुहुन्छ भनेर उसले प्रश्न गर्यो। म गेटमा रहेको जानकारी गराएँ। उसले त्यही गेटमै बस्दै गर्नु, म लिन आइहालेँ भनेर फोन राख्यो। केही छिनमा एक नौलो व्यक्ति म भएतिर आइरहेको देखेँ। पक्कै यही होला अन्दाज लगाएँ। आउनासाथ ऊ बोल्यो, भित्र हिँडिहाल्नुहोस् न है। उसको प्रश्नमा मैले फेरि प्रश्न थप्न चाहिनँ। चुपचाप उसको पछि पछि हिँडेँ, केही नबोली। गेट हुँदै भित्र लग्यो। प्यासेजबाट हुँदै हुँदै दोस्रो तल्लामा पुर्यायो। त्यसपछि ऊ टक्क उभियो। लस्करै लगाइएको थियो कुर्सीहरू। कुर्सीमा निकैजना बसिरहेका थिए। कसैको टाउकोमा ब्यान्डेज गरिएको थियो, कसैको हात भाँचिएर होला हात प्लास्टर, कसैको अनुहारभरि चोटै चोट, सबै दुखी देखिन्थे। आखिर को हो ऊ? किन मलाई ल्याइरहेछ? आखिर किन? मनभरि अनेक प्रश्नहरू उब्जिरहे। मेरो सिधा अगाडि एउटा अँध्यारो झैँ देखिने अलि गुप्त कोठा देखियो। त्यहाँतिर मैले आफ्नो आँखा बढाएँ। त्यो कोठाको ढोकाको माथि लेखिएको थियो, आइसियु कक्ष। होइन, के भइरहेछ? म आफै दोधारमा परेँ। सोच्ने स्थितिसम्म थिएन। सबै बसिरहेका पनि निराश देखिन्थे। कोही रोइरहेका थिए, कोही एक्लै बोल्दै, कोही त्यही कुर्सीमा लम्पसार परिरहेका थिए। दुखी त म पहिलेदेखि नै थिएँ, तर तिनीहरूको मुहारले अझै दुखी तुल्यायो। म केही पनि बोल्न सकिनँ। मन आफैमा आत्तिएर आयो, भक्कानिएर आयो। आफूलाई सम्हाल्दै मौन बसिरहेँ। जुन व्यक्ति मलाई लिन आएको थियो, उक्त व्यक्ति त्यही कोठामा पस्यो। निकै देरसम्म हरायो ऊ। करिब 5 मिनटपछि बाहिर आयो। ऊ निकै निराश देखियो। उसका आँखा निकै रसिला देखिन्थे। ऊ आफ्नो ओठ खोल्दै बोल्यो, भित्र जानुहोस्, कोही तपाईँको प्रतीक्षा गरिरहेछ। होइन, के भयो, कस्तो भयो, केही बुझ्न सकिनँ। आखिर मेरो प्रतीक्षा गरिरहने को हो त्यो? आखिर मेरो प्रतीक्षामा को छ? आफ्नो मनलाई काबुमा राखेर बिस्तारै बन्द कोठाभित्र छिरेँ। पस्नासाथ ढोका अटोमेटिक बन्द भयो। मन डरले काप्न थालिसकेको थियो। हेरेँ, बेडमा कोही सुतिरहेको चाहिँ देखेँ। परैदेखि हेरेँ। जति नजिक नजिक जाँदै थिएँ उति उति मन आफैमा डराइरहेको थियो। छेउमा पुगेँ अनि हेरेँ। जब देखेँ मेरो होस उडेर आयो। नसोचेको नभएको कुरा अकस्मात भएर आयो। आखिर उही को थिए ऊ? मैले विश्वास नै गर्न सकिनँ। विश्वास पनि कसरी गरौँ म? विश्वास गर्न सक्ने कुनै बाटो थिएन। तर विश्वास नगरी पनि बस्न सकिनँ, किनकि मेरो आँखा अगाडि बेडमा ऊ लम्पसार परिरहेकी थिए। उही, अर्थात् हिजो मात्र उसको बिहे भएको थियो। मेरो प्रेम, मेरो प्रिय मुटु, अझ भनौँ मेरो जिन्दगी, मेरो प्रियतम सपना। आखिर कसरी यो सब? अनुहारभरि चोटै चोट, सास फेर्न गाह्रो भएर होला अक्सिजन लगाइएको। उसलाई देख्न साथ दिमाग तात्तिएर आयो, मन आफैमा कुडिएर आयो। ऊ अचेत भई ढलेकी थिए, बोल्न सक्ने अवस्थामा पनि थिएन। आँखा टुलु टुलु हेरिरहेकी थिए। उसका आँखा रसिला थिए, तर मेरो मन रसिलो भइसकेको थियो। बोलाउन सकिनँ, ऊ बोल्न सक्ने पनि थिएन। बस हेरिरहेँ उसैलाई। मनमा भएको प्रेम, ऊप्रतिको माया भेल बनेर उब्जिएर आयो। तर त्यो उसका लागि उब्जिएका प्रेम आफूलाई सम्हाल्दै उभिरहेँ। ऊ न त बोल्न सक्थे न मनै बोल्न सक्थे। आँखाहरू रसाउन थालिसकेका थिए। मन थाम्नै सकिन। हत्तपत्त बाहिर आएर एक कुनातिर पसेर घुक्क घुक्क रुन थालेँ।
मनभरि अथाह चोट पीडा हुरिएर आयो। म भित्र ज्वालामुखीले पनि केन्द्रबिन्दु लगाएको छ। आफ्नो मनलाई कन्ट्रोल गर्दै ढोकातिर फर्केँ। जुन व्यक्तिले फोन गरेको थियो, जुन व्यक्ति गेटसम्म लिन आएको थियो, त्यही व्यक्ति ढोकामा उभिएको थियो। उसलाई सोधेँ, यो सब कसरी भयो? ऊ बोल्न चाहेन। फेरि पनि सोधेँ। उसले आफ्नो आँखा पुछ्दै बोल्न थाल्यो। सबै कुरा विस्तृतमा जानकारी गरायो। बल्ल थाहा भयो कि हिजो जब बिहे पछाडि दुलही अन्माएर दुलहाको घरतर्फ जाँदै थिए, साँझको समयमा बसमा रहेछन् सबै जन्ती बेहुला बेहुली सहित। गाडीको एक्कासी ब्रेक फेल भएर गाडी भिरदेखि केही तल खसेछ। घटनास्थलमै ज्यान जान पुगेछ बेहुलासहित 4 जनाको, बाँकी 23 जना घाइते भएछन्। ऊ घाइते मात्र भइछे, तर गहिरो चोट लागेर उसको अवस्था नाजुक रहेछ। उसको अवस्था निकै गम्भीर रहेको जानकारी गरायो। उसैले हातको इसाराले मलाई फोन गर्न लगाएकी रहेछ। सबै जानकारी गरायो मलाई। फोन गर्ने व्यक्ति बेहुलाको भाइ रहेछ। ऊ जन्ती नआएको कारण ऊ त्यो घटनामा परेनछ। घटनाले निकै मर्माहित तुल्यायो। सपना गम्भीर भएका कारण ऊ अन्तिम अवस्थामा रहेछ। अब त केवल उसको अन्तिम पलसम्म उसको हात थाम्नु मात्र थियो। डाक्टरहरू अब केही सिप नलाग्ने जानकारी दिँदै थिए। मन आफैमा कुडिएर आयो। आशाको एक त्यान्द्रो थियो, त्यो पनि चुडिएर गयो। सबै एकअर्काको मुखामुख गरेर बसिरह्यौँ, बोल्न सकेनौँ कसैसँग। केही छिनमा डाक्टरहरू हतारिँदै आइसियुमा छिर्न थाले। के भयो के भयो भन्दै सबैजना कराउन थाले। म पनि भित्र छिरेँ हत्तपत्त। ऊ निकै छटपटाइरहेकी थिए। ऊ मृत्युसँग लडिरहेकी थिए। लाग्दै थियो सबै कुरा गुमाएँ मैले, आफ्नो खुसी अब कहिल्यै फर्केर आउने छैन। सायद भगवानले चाहनु भएन होला यो प्रेम, त्यसैले त जोसँग मिलन हुन सकेन ऊदेखि बाहेक अरू कसैको पनि हुन दिनु भएन। केही छिनमा ऊ अझै छटपटाउन थाले। अन्त्यमा उसको प्राण उडेर गयो। जहाँ उभिएको थिएँ त्यहीँ थुचुक्क बसेँ। भित्तामा अडेस लागेँ। आफ्नो जिउ थाम्नै सकिन। आँसुहरू बगिरहे। ऊ मदेखि टाढा भइसकेकी थिए। मलाई छोडेर अन्त कतै अर्कै सुनौलो दुनियाँमा ऊ उडिसकेकी थिए। रोक्न प्रयास त गरेको थिएँ, तर प्रयास असफल भयो। जुन कुरा पाउनको निम्ति जीवन त्याग गरेँ, उही मदेखि टाढा भई। सबैजना रुन लागे। कस्तो बिहे भयो, कसैले बिर्सन नसक्ने। सबैजना रोइरहेका थिए। सपनाको आमा बुबा आएर रुन लागे। उसको अनि मेरो सम्बन्धको बारेमा थाहा भइसकेको रहेछ। बाबा आमा मेरो छेउमा आएर रुँदै भन्न थाले, हामीलाई माफ गर्नुहोला, हामीले निकै गलत काम गर्यौँ, अहिले यसैको सजाय पाउँदैछौँ भन्दै उसको बाबा आमा भक्कानिएर रुन थाल्नुभयो। न तपाईँको दोष हो, न त मेरो दोष हो आमा, यो त समयको खेल हो। यति बोल्न नपाउँदै आँखाबाट आँसु तप्प तप्प खस्न थाल्यो। मनभरि उसैले भरिए। उसको तस्बिर दिल दिमागमा भरिएर आयो। त्यसै दिन उसको अन्तिम क्रिया गरियो। आफैलाई जिन्दगी किन किन बेकार लागेर आयो। ऊ बिना एक दिन त नबोली बस्न नसक्ने मान्छे, तर अब म कसरी बिताउँ उसको अभावमा जीवन? बरु कसैको प्रभावमा जीवन बिताउन सजिलो हुँदो हो, तर कसैको अभावमा एक सेकेन्ड पनि बिताउन ज्यादै गाह्रो हुँदो रहेछ। ऊ यो संसारदेखि बिदा भएको केही दिनसम्म त म लास चाहिँ भएँ, तर बिस्तारै मनलाई बुझाउन थालेँ, किनकि यो दुनियाँ मेरो घर होइन, यो त मेरो वास्तविक स्थान होइन, यो त मेरो स्थायी ठेगाना होइन, अस्थायी घर हो। यो दुनियाँमा त केवल एक पाहुना मात्र हुँ, तर मेरो वास्तविक जीवन अनि मेरो वास्तविक घर चाहिँ स्वर्ग हो, जहाँ उनी मेरो पर्खाइमा छिन्। त्यसैले मन बुझाउन थालेँ, ऊ मदेखि टाढा गएकी छैन, टाढा भएकी छैन। ऊ त आफ्नो स्थान बनाउन अनि मेरो लागि बस्ने ठाउँको पूर्व तयारी गर्न ऊ केही पहिले मात्र गएकी हो। जीवनको वास्तविकता के हो? आफैलाई सोध्न मन लाग्यो। के हो प्रेम? आफैमा खुल्दुली जागेर आयो। हो, उसलाई सम्झिरहन्छु हरेक पल। जब जब आँखाहरू खोल्छु उसैलाई पाउँछु, जब कतै हिँड्छु उसैको साथ पाउँछु। यही होला सायद प्रेम पनि।
गल्ती त मेरै थियो, किनकि उसैले भन्दै थिए कि हामी भागेर कतै जाउँ अनि आफ्नो सानो परिवार, सानो प्रेमलाई अझ दरिलो बनाऊँ अनि हाम्रो प्रेमलाई सफल पारौँ। त्यो समय मैले आफ्नो खुसी हेरेर उसलाई अपनाएको भए, यदि आफ्नो खुसी अपनाएको भए आज ऊ अनि हाम्रो प्रेमको दुनियाँ कहाँदेखि कहाँ पुग्ने थियो। तर म अरूको खुसी हेर्न थालेँ। त्यसैले त आज एक्लो हुनुको पीडामा पिल्सिँदैछु। आखिर पीडा पीडा भन्छन् मान्छेहरू, असली पीडा त आफ्नो मान्छे गुमाउँदा पो हुँदो रहेछ। हो, ऊ मेरो प्रतीक्षामा बसेकी छे। म विश्वास गर्छु ऊ मलाई औधी प्रेम गर्छे। म बिना एक पल पनि रहन सक्दिन ऊ। हाम्रो लागि ठाउँ तयार बनाएर ऊ मेरै आगमनको प्रतीक्षामा छे। त्यो दिनको मलाई पनि प्रतीक्षा छ, फेरि हाम्रो मिलन हुनेछ। हो, मनले हरेक समय यही मात्र भनिरहन्छ, हरेक पल, यो दुनियाँ मेरो घर होइन, यो दुनियाँमा आराम छैन। प्रेम आखिर यस्तै त रहेछ, केही पाएर पनि गुमाए जस्तो लागिरहने अनि केही गुमाएर पनि केही पाए जस्तो लागिरहने। अब त उसकै लागि दिल तडपिरहन्छ। अब हरेक दिन पर्खाइ छ उसँगको भेटको।